नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। आज हामीले इ पी यस टोपी टेक्स्ट बुकको च्याप्टर 7 को क्लास लिन गइरहेका छौँ। सदाको चाहिँ हामीले इ पी यस टोपी टेक्स्ट बुकका विभिन्न च्याप्टर क्लास लिने क्रममा आज चाहिँ हामीले इ पी यस टोपी टेक्स्ट बुकको 7 च्याप्टर क्लास लिन गइरहेका छौँ। हिजोसम्म अस्तिसम्म हामीले चाहिँ च्याप्टर 1 देखि च्याप्टर 6 सम्मको सम्पूर्ण कुराहरू हामीले पढेर भ्यायौँ र आज चाहिँ हामीले इ पी यस टोपी टेक्स्ट बुक 7 च्याप्टरको यो खेजल वा नाल्सी भन्ने टपिक्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ है। यो खेजल भनेको चाहिँ ऋतु हो है, खेजल भनेको ऋतु अनि नाल्सी भनेको चाहिँ मौसम। ऋतु र मौसमको बारेमा हामीले यो च्याप्टरमा अध्ययन गर्नेछ। यस्तै यस्तै च्याप्टर यो टपिक्समा चाहिँ हामीले पुरानो किताब पनि पढाएको थियौँ पढ्न चाहिँ होइन। अब यसमा चाहिँ अलिक डिटेलमा लेखेको छ, छङ्बो र मुनुवा अलिक डिटेलमा लेखेको छ। यसको चाहिँ अब पुरानो किताबमा चाहिँ अलिक कम उल्लेख गरेको थियो, यसमा चाहिँ धेरै डिटेलमा व्याख्या गरेको छ है। ल हेर्नुहोस् है त, हामी यसले के पढ्छौँ भने नाल्सी भन्ने बित्तिकै तातो चिसो मौसम होइन, अब हिउँ परेको, पानी परेको, घाम लागेको त्यस्ता कुराहरू नै यो मौसममा इन्डिकेट गर्छ। खेजल भनेको फोम, एरुम, खाउल, खेउल भन्ने चारवटा ऋतु छ नि, त्यो चारवटा ऋतुको बारेमा पढ्ने हो। अब यसमा चाहिँ आज चाहिँ दुईजनाले बोलेको देखाएको छ। ओनुरुन नाल्सीका अत्यो भनेको छ। ओनुरुन भनेको आजको चाहिँ, नाल्सी भनेको मौसम, अत्यो भनेको कस्तो छ भनेको है। यो अत्योको अर्थ हुन्छ कस्तो, कस्तो छ भन्यो, आजको मौसम कस्तो छ भन्यो। नमु थवयो भन्यो, नमु भनेको ज्यादै है। यो थवयो कहाँबाट आएको? थप्ता भन्ने भरबाट आएको, एडजेक्टिभबाट आएको। थप्ताको भिएसटी दा हटाएपछि बाँकी रहेको अक्षर के भयो? थप बाँकी रह्यो, यो व हट्छ र के लाग्छ? वयो लाग्छ। हो, यो बारेको ग्रामर पनि हामी यो च्याप्टरमा पढिन्छ। थवयो, नमु थवयो भनेको ज्यादै गर्मी छ भन्यो है। अनि यो च्याप्टरको मुनफप भनेको ग्रामर चाहिँ हामीले ब फुल्ग्युछिक वार्योङ पढिन्छ। ब फुल्ग्युछिक भनेको फाछिममा ब आएको कुनै पनि भर अथवा एडजेक्टिभको चाहिँ कसरी चेन्ज गर्ने, आयो अयो फर्ममा लाँदाखेरि कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ यो च्याप्टरमा पढिन्छ। र अर्को छ आन पढिन्छ। आन भनेको चाहिँ नेगेटिभ फर्म हो है। कुनै पनि वाक्यलाई नेगेटिभ वाक्य बनाउँदाखेरि यो आन प्रयोग गरिन्छ हामीले। र अवै चाहिँ खेजल र नाल्सीको बारेमा छ। खेजल ऋतु, नाल्सी भनेको चाहिँ मौसम सम्बन्धी यो च्याप्टरको अवै शब्दार्थमा त्यो पढिन्छ। अनि अर्को छ मुनुवा र छङ्बोमा चाहिँ नाल्सीको बारेमा पढिन्छ। नाल्सी मौसम, विभिन्न मौसमको बारेमा चाहिँ त्यहाँ व्याख्या गरेको छ, त्यो सम्बन्धी यसमा पढिन्छ है। अनि यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भन्नुला भने कुनै पनि च्याप्टर पढ्नुको उद्देश्य, यो च्याप्टर 7 पढ्नुको उद्देश्य के हो, प्रत्येक च्याप्टर पढ्नुको उद्देश्य त्यहाँ उल्लेख गरेको हुन्छ। अब 7 च्याप्टर पढ्नुको उद्देश्य हेरौँ है त। छोहानुन खेजरे थेहे माराल सित्ता भनेको छ। छोहानुन खेजल भनेको मन परेको, खेजल भनेको ऋतु, तपाईलाई मन पर्ने ऋतुको बारेमा माराल सित्ता भनेको भन्न सक्नु, मालहादा भनेको भन्नु, माराल सित्ता भनेको भन्न सक्नु, त्यो सम्बन्धी हामीले यो च्याप्टरमा पढिन्छ। र नाल्सिए थेहे मुतको थेदाबाल सित्ता भनेको छ। नाल्सिए थेहे भनेको मौसमको बारेमा, थेहे बारेमा, मुतको भनेको सोधेर, थेदाबाल सित्ता भनेको जवाफ दिन सकिन्छ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ त्यो भयो है। अब यो च्याप्टरको अवि सम्बन्धी यहाँ अवि 1 अवि 2 पनि विस्तृत व्याख्या गरेको छ। यसको चाहिँ तपाईँलाई मैले एउटा सानो लिस्ट बनाएको छु, त्यो लिस्टबाट हामी हेरौँ है त। सबभन्दा पहिला वर्ड मिनिङ जान्नुपर्छ। हुन त यो बेसिक वर्ड मिनिङ हो, बेसिक पढ्दा नै हामीले पढिसकेका हुन्छौँ, तर बेसिकै भए पनि अहिले बुकमा आइसकेपछि हामीले त्यसलाई पनि रिभिजन गरेर अगाडि जानुपर्छ। अब म यो वर्ड मिनिङ देखाउँछु है त। ल हेर्नु है त, च्याप्टर 7 को वर्ड मिनिङ चाहिँ लिस्ट बनाउनु होला। खेजल वा नाल्सी भनेको छ ऋतु र मौसम है, ऋतु र मौसम। थेहे भनेको बारेमा, थेदाब भनेको जवाब, तात्यो धाँधा भनेको न्यानो है, न्यानो हुनु, अनि फोम भनेको वसन्त ऋतु, एरुम भनेको ग्रीष्म गर्मी है, गर्मी ऋतु भयो, थप्ता भनेको गर्मी हुनु, खेउल भनेको हिउँद ऋतु हो, अनि खाउललाई शरद ऋतु भन्छ, छुप्ता भनेको चिसो अथवा जाडो हुनु, सियोन हादा भनेको शीतल हुनु, स्विप्ता भनेको सजिलो, अरेप्ता भनेको गाह्रो, छागप्ता चिसो हुनु, केही चिसो फिल हुनु हैन। अनि तुगप्ता भने तातो, अनुभव गर्दा तातो हुनु है। तपाईँले तातो चिज छुनुभयो नि, तातो फलाम छुनुभयो, तातो कुनै अब तातो पानी भयो, त्यस्तो फिल गर्दाखेरि हुने तातो हो र फिल गर्दा हुने चिसो हो। नमु भनेको ज्यादै, छोखुम भनेको थोरै छ, यङ्ग भनेको इङ्ग्लिस। त्यो मैले तपाईँलाई यो लिस्ट चाहिँ त्यो बुकमा भएको माथिदेखि त्यो हाम्रो छङ्गु बाहेक है, छङ्गु बाहेक अरूमा कुन कुन वर्ड चाहिँ अलिकति जान्नै पर्ने वर्ड छ त्यो कुरालाई चाहिँ मैले यहाँ लिस्ट बनाएको छु। अत्यो कस्तो छ, से फाजी भनेको नयाँ पाइन्ट, से भनेको नयाँ, फाजी पाइन्ट भयो। एयाक भनेको बुकिङ गर्नु, अनि खेरान भनेको अन्डा भयो, सिगे भनेको चाहिँ घडी है, यो छ। अब फेरि हामी माथि जाउँ। नाप्पुदा खराब हुनु, माग्दा भनेको मौसम सफा हुनु हो, होरिदा बादल लाग्नु, नोनी ओदा हिउँ आउनु, नोनी खुच्चिँदा भनेको हिउँ रोकिनु, फारामी फुल्दा हावा चल्नु, फिगा ओदा भनेको पानी आउनु अथवा वर्षा आउनु है, कुनै वर्षा हुन्छ नि बाहिर पानी परेको बेलाको लागि फिगा ओदा भन्छ, पानी पर्नुलाई ओदा भन्छ, अनि वर्षा रोकिनुलाई चाहिँ खुचिँदा भन्यो। मानी भनेको धेरै, छङमाल साँच्चै, फेल्लो भनेको खासै, अनि एबोसेओ भनेको हेलो भनेको, मेङ्जल चाडपर्व, एहेङ भनेको भ्रमण, छाङ्सो ठाउँ, खेङम हादा भनेको अनुभव गर्नु, कामचाक नोल्लादा आश्चर्य लाग्नु, छक्क पर्नु। यो सेरे भनेको चाहिँ बप्तिस्मा हो। यो चाहिँ हाम्रो लिसनिङमा सानो छ, दुईटा तिनवटा वर्डहरू त्यो तपाईँलाई लिसनिङ कसरी यो रेलाई कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा सिकाएको छ, त्यसमा छ। सेरे भनेको बप्तिस्मा भनेको क्रिस्चियनहरूले क्रिस्चियन धर्म उयो हामीले हिन्दू धर्मले व्रत बन्द गरे जस्तै क्रिस्चियनहरूले चाहिँ बप्तिस्मा लिने भन्ने हुन्छ, भगवान येशू ख्रीष्टलाई विश्वास गर्ने भन्ने जनाउँछ। त्यो जुन क्रियाकलाप गरिन्छ त्यसलाई चाहिँ सेरे भन्छ। यो छिए भनेको बुद्धि हो, दिमाग बुद्धि, अनि उनी भनेको अनुग्रह, माया, ममता, र यसुब भनेको पूर्व अभ्यास। यी वर्डहरू चाहिँ मैले तपाईँलाई यो 7 च्याप्टर पढ्नुभन्दा अगाडि केही वर्डहरू त जान्नु पर्यो नि त, तर बेसिक जस्तो लाग्छ मलाई होइन, पहिले हामी बेसिकमा नै पढिसकेका हुन्छौँ, तैपनि तपाईँलाई यो बुक सुरु गर्नुभन्दा अगाडि चाहिँ यसरी लिस्ट बनायो भने तपाईँलाई बुझ्न अझै सहज हुन्छ भन्ने उद्देश्यले मैले यो बनाएको छु। अब हामी बुक हेरौँ है त फेरि। ल हेर्नुहोस् है त, अब अहिले हामीले त्यहाँ जति लिस्ट बनायौँ नि त्यो सबै यसमा छ। यी खेजल भनेको सिजन, ऋतु है, खेजल ऋतु भयो। तातो धाँधा भनेको छ यो फोम, वसन्त ऋतुमा न्यानो हुन्छ भनेर देखाएको छ। अब यहाँ खेजलको बारेमा यहाँ व्याख्या गरेको छ। फोम, एरुम, खाउल, खेउल छ होइन। एरुममा चाहिँ गर्मी हुन्छ थप्ता, खेउल भनेको यो हिउँ पर्ने बेला हो, यो छुप्ता हुन्छ भनेर देखाएको छ यसमा। र तपाईँलाई ख्याउल भनेको चाहिँ शरद ऋतु हो। शरद ऋतुमा चाहिँ सियोन हादा शीतल हुन्छ, गर्मी पनि हुँदैन, चिसो पनि हुँदैन, जाडो पनि हुँदैन भनेको छ। नर्मल्ली टेम्परेचर राम्रो सहन सक्ने मौसम चाहिँ एउटा वसन्त ऋतुमा र तपाईँको खाउलमा चाहिँ ज्यादै राम्रो मौसम हुन्छ। यो गर्मीको बेलामा पनि गर्मी नै हुन्छ, गर्मी त मान्छेले खासै सहन सक्दैन। चिसोको बेलामा पनि बढी नै चिसो हुन्छ, यो पनि चिसोले पनि मान्छेलाई असर गर्छ। यो वसन्त ऋतुमा चाहिँ चिसो पनि खासै हुँदैन, तातो पनि खासै हुँदैन, ठिकै हुन्छ। यो खाउल भनेको पनि नेपालको दसैँ तिहारको मौसम जस्तो हो, खासै चिसो पनि हुँदैन, खासै गर्मी पनि चढिसकेको हुँदैन, दसैँ तिहारको मौसम जस्तो हुन्छ है। ल अब हामी तल जाउँ। अनि यसमा भएको वर्ड मिनिङ पनि मैले तपाईँलाई अहिले लिस्ट बनाइहालेँ। सुप्ता भनेको सजिलो, अरेप्ता गाह्रो हुनु, छागप्ता भनेको चिसो होइन। तपाईँले कुनै चिसो भनेको अहिले बाहिरको मौसम चिसो भन्दाखेरि त्यस्तो बेला छागप्ता होइन, कुनै चिसो पानी पिउनु भयो, चिसो दुध पिउनु भयो, कुनै कुरा छुँदाखेरि टच गर्दा तपाईँलाई चिसो फिल भयो भने त्यो बेला छागप्ता भन्छ। यो तुगप्ता भनेको पनि तातो भनेको मौसमको बाहिर गएर बाहिरको वातावरणको तातोको तातो होइन, केही कुराको तातो चिज छुनुभयो, तातो आगो छुनुभयो, तातो भएको चिज कुनै फलाम छुनुभयो भने त्यस्तो बेलामा अथवा तातो पानी, तातो चिया भन्न पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ यो तुगप्ता लागेको हो। यो मौसमको तातो होइन है। नमु भनेको ज्यादै, छोकुम भनेको थोरै, यङ्ग भनेको इङ्ग्लिस र अत्यो भनेको कस्तो छ, यसको लिस्ट मैले तपाईँलाई माथि सुरुमा देखाइसकेँ है। ल अब हामी जाउँ, दुई तिन एक्जाम्पल छ यहाँ। मुसुन खेजर इयो भनेको छ। अब यो हावा सरर चलेर पात अलिअलि बहेको जस्तो छ होइन, शीतल शीतल भएको जस्तो फिल गराएको छ नि होइन, त्यसलाई चाहिँ खाउरियो भनेको छ, खाउल शरद ऋतु हो भनेको छ है। त्यसो भए यहाँ चाहिँ के भन्ने त हेर्नुहोस् त, यो घाम लागेको छ, यो स्विमिङ गर्न गएको जस्तो छ होइन, यसमा चाहिँ हिउँ परेर स्नोम्यान हिउँलाई हिउँसँग खेलेको देखाएको छ। यसमा वसन्त ऋतुको फुलहरू फुलेको देखाएको छ। यसमा चाहिँ फेरि सरर हावा चलेर शीतल शीतल भएको चित्र देखाएको छ। अब यसलाई भन्छ के, यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, यसको मिनिङ जान्नुपर्छ। भन्दा पहिला चित्रको आधारमा मिनिङ जान्नु पर्यो। ल हेर्नुहोस् है त, के भन्छ भने यो घाम लागेको बेलामा गर्मी भएको अवस्थालाई के भन्दो रहेछ, हेरौँ भन्दो रहेछ। लाएर गर्मी भएको स्विमिङ गर्न गएको जस्तो चित्र देखाएको छ होइन, यो ट्युब स्युब देखाएको छ, त्यो बेलामा हेरौँ भयो। यो फुलबारीमा फुल फुलेर यो ढकमको फुल फुलेको जस्तो देखाएको छ। मान्छे घाममा पारिलो घाममा घाम तापेर बसेको जस्तो देखाएको छ। यसलाई के भन्यो, फोम, वसन्त ऋतु भन्यो। अनि यो स्नोम्यान हिउँसँग खेलेको छ, चिसो मौसम छ, यसलाई के भनेको छ, खेउल भनेको छ। अनि सरर हावा अलिअलि चलेको देखाएको छ, यसलाई के भनेको छ, खाउल भनेको छ। हो, अब यसकै आधारमा हामीले यहाँ लेख्नु पर्यो है त। यसलाई के भन्नु पर्यो, मुसुन खेजरियो भनेको छ, खाउरियो भनेपछि यसलाई के भन्ने हेर्नुहोस् त, हेरौँ भन्नु पर्यो होइन, हेरौँ इयो भनेर भन्नु पर्यो, हेरौँ इयो। यो म फाच्छिम भएकोले नाउन प्लस इएयो भयो भने यसले के जनाउँछ, हो भन्ने अर्थ जनाउँछ है। अब यो चाहिँ हेर्नुहोस् त, खेउल है, यो चाहिँ खेउल, अनि यसमा नि के लाग्छ, फाच्छिम छ, खेउरी ए यो है, चिसो अथवा विन्टर सिजन हो। अनि गएर यो चाहिँ वसन्तमा फुल फुलेको देखाएको छ, फोम इ ए यो। अनि यसमा चाहिँ के भन्नु पर्यो, यसमा चाहिँ खाउर यो, खाउर इ ए हो भनेर यसरी भन्नु पर्यो है त। मुसुन खेजरियो भनेको छ, मुसुन भनेको कुन, खेजल भनेको ऋतु, इयो भनेको यो चित्रको आधारमा मात्रै तपाईँले यो ऋतु हो त्यो ऋतु हो भनेर जानकारी गराउने हो। मुसुन खेजरियो कुन ऋतु हो भनेर भन्दाखेरि एरुम एयो, फोमी एयो, फेउरी एयो, खाउरी एयो भनेर भन्नु पर्यो। बसन्त गर्मीयम बसन्त ऋतु, अनि यो हिउँद ऋतु, यो शरद ऋतु है त। अब हामी जाउँ मुनपप वानमा। मुनपप वानमा छ ब फुल्क्यु छिक छ। ब फुल्क्यु छिक भनेको कुनै पनि भरको अथवा एडजेक्टिभको ब हटाएर त्यसमा के जोड्ने भन्ने कुरा हो। म त्यसको लिस्ट देखाउँछु तपाईँलाई है त म है। अब हेर्नु त, यो ब फुल्क्यु छिकवाला चाहिँ के भन्न खोजेको भने ब फाच्छिम भएको विशेषणमा छ भने ब हटेर अयो लाग्छ भने चाहिँ मुगप्ताको दा हटाएपछि मुगप भयो होइन, यो लास्टको भिएसटी अथवा दा हटाएर बाँकी रहेको अगान धातुमा चाहिँ के छ, ब फाच्छिम छ नि। अनि के भनेको छ, ब हटेर अयो लाग्छ भनेपछि मुगवयो लेख्नु पर्यो क्या। मुगप्ताको आयो अयो फर्ममा लाँदाखेरि मुगवयो भनेर लेख्नु पर्यो। यही हो, त्यहाँ सिकाएको कुरो यही हो है। खाकप्ताको दा हटाइदिनुहोस्, खाक्का बाँकी रह्यो, अगानमा ब फाच्छिम छ, यो पनि हट्यो। अब हामीले यहाँ लेख्न सक्छौँ खाक्का वयो भनेर लेख्नु पर्यो। छुप्ताको दा हटाइदिनुहोस्, ब फाच्छिम आयो, ब हट्यो, छुअयो भयो। छुप्ता चिसो हुनु, चिसो छ भन्ने अर्थ लाग्छ है। थप्ताको दा हटाइदिनुहोस्, ब फाच्छिम रह्यो, ब पनि हट्यो, अब के हुन्छ त, यसरी थवयो हुन्छ। मेप्ताको दा हटाइदिनुहोस्, ब मेप बाँकी रह्यो, ब हटाइदिनुहोस्, ब हटाएर के गर्नुहोस्, वयो गर्नुहोस् है त। यसरी कुनै पनि एडजेक्टिभको दा हटाएर बाँकी रहेको अगान धातु जुन हुन्छ नि, त्यो धातुमा चाहिँ लास्टमा ब फाच्छिम छ भने ब हट्छ भनेको के, दा हटाइदिनुहोस्, ब फाच्छिम छ, यो ब पनि हट्यो, छुल्ग वयो लेखिदिनुहोस्, यसरी सकियो। पास्टमा गर्दा चाहिँ छुल्ग वसयो लेख्नुपर्छ है, पास्टमा चाहिँ वसयो लेख्नुपर्छ, छुल्ग वसयो लेख्नुपर्छ। खुप्ताको दा हटाइदिनुहोस्, ब फाच्छिम छ, ब हट्यो, खुवयो। मुसप्ताको दा हटाइदिनुहोस्, मुसप छ, ब पनि हट्छ, अनि के लाग्छ यसमा, वयो लाग्छ। यसरी मुसवयो, मुसप्ता डर लाग्नु, मुसवयो डर लाग्छ होइन, त्यस्तो अर्थ लाग्छ। नुप्ता दा हटाइदिनु, नुप छ, ब हट्यो, नुअयो। नुप्ता भनेको सोफामा अथवा कुर्सीमा अडेस लाएर बस्न चाहिँ नुप्ता भन्छ। खुयप्ता, खुयप्ताको दा हटाइदिनुहोस्, यो ब पनि हटाइदिनुहोस्, खुइय वयो, खुइय वयो भनेको क्युट, राम्रो छ है। थरप्ता दा हटाइदिनुहोस्, ब पनि हटाइदिनुहोस् होइन, अनि थर वयो लेख्नु तपाईँले सक्नुहुन्छ है। अनि फाङ्गाप्ताको हेर्नु है त, फाङ्गाप्ताको के हुन्छ, फाङ्गाप्ताको दा हटाइदिनुहोस्, ब फाच्छिम छ, ब पनि हट्यो, अनि के लाग्छ, वयो लाग्छ। फुरप्ताको दा हटाइदिनुहोस्, ब फाच्छिम छ, ब पनि हट्यो, फुर वयो भनेर यो लाग्छ। थुकप्ताको दा हटाइदिनुहोस्, अनि ब पनि हटाइदिनुहोस्, थुक्क वयो। थुकप्ता भनेको चाहिँ बाक्लो हुनु है। यो चाहिँ के हो? बाक्लो हुनु है। अनि आसुप्ताको यो हटाइदिनुहोस्, आसु यो भनेको दुःख लाग्छ भन्ने अर्थ लाग्छ। तर तपाईँले के याद गर्नु पर्यो भने यी तलका भरहरूको चाहिँ ब हट्दैन, तर निम्न क्रिया यी भरहरू छ नि त्यसको चाहिँ ब हट्दैन, ब हट्दैन र ब नहटेपछि भिएसटीको साउन्ड अनुसार परिवर्तन हुन्छ भनेको छु मैले है। जस्तो छाप्ता हेर्नुहोस् त, छाप्ता भनेको समाउनु, छाप्ताको भिएसटी के छ? छाप छ, ब छ नि, ब हट्दैन, यो के लाग्छ? एकचोटि छाप आयो। थप्ता छ भयो, अ साउन्ड आयो नि, अ साउन्ड आएपछि अयो छ भयो। थोप्ता ब फाचिम छ नि, ब हट्दैन यसमा, ब नहटेपछि ओ साउन्ड छ, ओ आएपछि ओ आयो, छोब आयो नै हुन्छ, ब हटेर ओयो लेखिँदैन यसमा है। अनि सिप्ता छिप्ता, छिप्ता भनेको भुइँको टिप्नु हो, छिप्ताको नि छिबयो नै हुन्छ। अप्ता भनेको भारी बोक्नु अथवा बच्चाहरू बोक्नु जनाउँछ, यसमा पनि हट्दैन, अवयो नै हुन्छ। इप्ता भनेको कपडा लगाउनु, त्यसमा पनि इवयो नै हुन्छ हैन। अनि सिप्ताको नि चबाउनु हुन्छ, सिप्ताको पनि सिबयो नै हुन्छ। यति वर्ड याद गर्नुभयो भने ब नहट्ने भयो, यति याद गर्नुभयो भने तपाईँलाई बुझ्न सहज हुन्छ। माथिको चाहिँ एडजेक्टिभहरू हो प्रायः जसो होइन, सबै एडजेक्टिभ छ, विशेषण छ, क्वालिटी भर्बहरू छ, हो त्यसलाई चाहिँ तपाईँले ब हटाएर ओयो जोड्नुपर्छ। हाम्रो यो च्याप्टरको ग्रामर यही हो। ल अब हेर्नुहोस् त, मैले अहिले भनेको थिएँ तपाईँलाई होइन, ब फाछीमा आयो भने ब हट्छ भनेपछि हेर्नुहोस् नि, ब फुल्की छ नि। अब यसमा के भनेको छ, नाल्सीको नमु थवयो भनेको चाहिँ थप्ताबाट आएको है यो। थप्ता भनेको गर्मी हुनु, थप्ताको बिएसटी थप भयो, ब हट्छ, ब हटाइदिएँ मैले, अब के जोड्ने, वयो जोड्ने, यसरी थवयो भनेको मौसम ज्यादै गर्मी छ। यङ्ग खम्बुगा अत्ते हो, यो यङ्ग भन्ने यहाँ आएको छ नि, त्यही भएर मैले माथि लिस्टमा नि यङ्ग इङ्ग्लिस भाषा भनेर माथि लेखेको थिएँ वर्ड मिनिङमा, यहाँबाट लेखेको यङ्ग खम्बु अत्ते हो। यङ्ग खम्बु भनेको इङ्ग्लिसको अध्ययन चाहिँ कस्तो छ तपाईँको? छोकुम अरे भयो, अरे भएको भर के हो? अरेप्ता हो कि होइन? अरेप्ता हो नि। अब अरेप्ताको दा हटाएपछि के बाँकी रह्यो? अरेप बाँकी रह्यो, ब फाछिम छ नि। अब ब पनि मैले हटाइदिएँ, ब हटेँ नि, अब के जोड्नु पर्यो त मैले यसमा? वायु जोड्नु पर्यो। यसरी जोड्नुहोस् भनेर सिकाएको अरे भयो है। यसको डिटेलमा ग्रामर अझ हामीले ग्रामर क्लासमा लिइसकेका छौँ, तपाईँलाई रिभिजन हुन्छ भनेर मैले त्यो देखाएँ। अब त्यसकै आधारमा यो हो, त्यसको पनि भिडियो तपाईँले क्लियरसँग हेर्न सक्नुहुन्छ है त। ल यतापट्टि चाहिँ हेर्नुहोस् है त, से फाजी, ऐ मिनिङमा मैले से फाजी लेखाएको थिएँ नि, से भनेको नयाँ, फाजी भने पाइन्ट। अब यो मौसम ऋतु र मौसम र अनि त्यो तपाईँको त्यो खेदलको बारेमा पढ्दाखेरि कहाँबाट फाजी भन्ने मिनिङ आयो होला भनेर कन्फ्युजन हुनुभएको थियो होला, मैले यहाँबाट निकालेको हो कि से फाजी भनेको छ नि, से फाजी इबसयो भनेको छ। हेर्नु त यहाँ के भनेको छ, इप्ताको मैले के भनेको थिएँ है, इप्ताको ब चाहिँ हट्दैन भनेर लिस्ट देखाएको थिएँ नि है, हो इप्ताको यो भयो होइन। अब इप्ताको अगान इ भयो, अनि इ आएर फाचीमा आएपछि पास्टमा असय हुन्छ, इवसय हुन्छ, यो मिल्छ। तर यहाँ चाहिँ के भनेको छ हेर्नु त, से फाजी इवसय भनेको छ। अब इप्ताको यो दा ब हटाएर वसय लगाउँदाखेरि यसरी वसयो भनेको छ, यस्तो गर्न मिल्दैन भनेर यहाँ देखाएको छ। यो कुरो मैले क्लियर तपाईँलाई लिस्ट अगाडिको लिस्टमा देखाइसकेँ, कुन कुनमा ब हट्छ कुनमा ब हट्दैन भन्ने कुरो मैले तपाईँलाई लिस्ट देखाइसकेँ है। ल अब जाउँ हामी तल। अब यसमा चाहिँ फोगी वा खाच्छी भनेको छ है। फोगी वा खाच्छी भनेको एक्जाम्पल जस्तै मुन्जाङ भनेको वाक्य चाहिँ सुसेओ लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् के लेखेको छ भने नाल्सी स्ल्यास छुप्ता भनेको छ, मौसम चिसो भन्न खोजेको होला नि त, हो नाल्सी गा छुप्ताको छुअयो भनेर लेखेको छ है। त्यसो भए हाङ्गुग खङ्बु स्विप्ता, हाङ्गुग खङ्बु भनेको कोरियन भाषाको अध्ययन, स्विप्ता भनेको सजिलो हुनु। अब यसलाई हामीले यसरी नै चेन्ज गर्न पर्यो। कसरी गर्ने त, हाङ्गुगको हाङ्गुग लेख्नुहोस्, हाङ्गुग खङ्बु अनि फाचिम छैन गा लेख्नुहोस्, हाङ्गु खङ्बु गा। स्विप्ताको भिया के अगान के हुन्छ, स्विप हुन्छ नि, अब यो स्विप्ता नै भयो होइन। यसलाई तपाईँले काट्नुहोस् र के गर्नुहोस्, स्विप्ताको सुई भयो गर्नुहोस्, यसरी सुई भयो गर्नुहोस्। हाङ्गो खङ्बुगा भन्ने कोरियन भाषाको अध्ययन चाहिँ सुई वयो सजिलो छ। यङ्ग खङ्बु अरेप्ता, अब यङ्ग लेख्नुहोस् है, यङ्ग भनेको इङ्ग्लिस भाषा, यङ्ग खङ्बु लेख्नुहोस् अनि यहाँ तपाईँले गा लेखिदिनुहोस्। अब त्यहाँ अरेप्ता भन्ने शब्द छ नि, अरेप्ता छ है। अरेप्ताको कसरी चेन्ज गर्ने हेर्नु है त। अब अरेप्ताको दा हटाएपछि के बाँकी रहन्छ? अरेप बाँकी रहन्छ है। अब यो ब पनि हट्छ भनेको छ नि माथि है, ब हटेर के लाग्छ त? यसरी लाग्छ, वयो लाग्छ, अरे वयो। यङ्ग खोङबुगा अरे वयो। इङ्ग्लिस भाषा पढ्न चाहिँ गाह्रो छ। अब अर्को छ 3 नम्बरमा मूल छ हेर्नु है त, मूल, मूल अनि छागाप्ता छ। अब यो छागाप्ता अहिले मैले के भने तपाईँलाई, छागाप्ता भनेको तपाईँले फिल गरेको कुरा, छोएर टेस्ट गरेर, तपाईँले टच गरेर अथवा तपाईँले कुनै कुरा पिएर अथवा कुनै खाएर केही न केहीबाट तपाईँलाई तातो र चिसो फिल भएको कुरालाई चाहिँ छागाप्ता भनेको है। अब मूल भनेको पानी, छागाप्ता भनेको चिसो। अब मूलमा फाछिम बसी मुर ई लाग्छ, मुरी छागाप्ता हेर्नुहुन्छ, छागाप्ताको दा हटाएपछि अगान धातु के भयो? छागाप भन्ने धातु भयो। अब यसमा ब पनि हट्छ, ब फाछिम छ, ब हट्छ। अब ब हटेर मैले के जोड्नु पर्यो त? वयो जोड्नु पर्यो। मुरी छागा वयो भनेको पानी चिसो छ। कफी तुगप्ता, अब कफी हेर्नुहोस् है त्यहाँ कफी भयो, कफीमा फाछिम छैन, गा लाग्छ। अब यतापट्टि तुगप्ता हेर्नुहोस्, थुगप्ता, तुगप्ता छ नि, तुगप्ता भनेको तातो, तपाईँले पिउँदा फेरि तातो फिल गर्नुहुन्छ नि, हो त्यस्तो अवस्थालाई तातो भन्छ। अब कफीका थप्ताको गर्मी हुन्छ नि, तातो हो नि गर्मी हुनु, थवयो भन्न त पाइँदैन, फेरि कफिरुल थवयो भन्न पाइँदैन। अनि मोरी छुवयो भन्न नि पाइँदैन, छुप्ताको चिसो फिल हुन्छ नि, कोल्ड छ नि मौसम, त्यस्तो अवस्थामा मोरी छुवयो भन्न पाइँदैन, मोरी छागावयो भन्नुपर्छ, कफी छागावयो अथवा कफी तुगवयो भन्नुपर्छ। त्यस्तो चिज वस्तु, कुनै पनि चिज वस्तु तातो चिसो छ भन्दाखेरि मात्रै हामीले छागप्ता र तुगप्ता प्रयोग गर्ने हो। त्यो थप्ता र छुप्ता चाहिँ यसमा प्रयोग गर्न पाइँदैन। कफीका अब तुगप्ताको दा हटाइदिनुहोस्, ब आउँछ, ब पनि हटाइदिनुहोस्, अब के जोडिदिनुहोस् त यहाँ? वयो जोडिदिनुहोस्। कफीका तुगवयो भनेको तातो छ। यसरी यो चेन्ज गर्नु पर्यो है त, बुझ्नुभयो? ब फाछिम छ भने ब हटाइदिनुहोस्, ब हटाएर टुप्लुक्क लगाएर तपाईँले यसरी वयो लेखिदिनुहोस् प्रेजेन्ट फर्ममा। पास्ट फर्ममा गर्दाखेरि चाहिँ जस्तै हेर्नु है त, यो वयो प्रेजेन्ट फर्ममा अनि यो वसयो पास्ट फर्ममा, इन्फर्मल फर्ममा वसयो, यसरी लेख्नु होला। ल यो सकियो। अब माथि जाउँ है त। एरुमुन अत्यो भनेको छ, नमु थवयो भनेको छ है। एरुमुन अत्यो नमु थवयो, थप्ता कहाँबाट आएको भने हेर आउनु ल है, यसले यहाँ लयो नमु थवयो भनेर छ। यो घाम लागेको बेलामा पसिना निकालेको जस्तो छ, गर्मी भएको जस्तो देखाएको छ, त्यही भएर एरोमुन अत्यो भन्यो। यो हामीले यो एरोम भन्ने ठाउँमा र यो नमु थवयोको ठाउँमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ, यहाँ दिएको कुराहरू चेन्ज गर्नुपर्छ। एरोम भनेर त्यहाँ लग्यो यी, अनि थप्ता भनेर यहाँ लग्यो, सकियो। अब हामीले यो यसमा तल एकमा हेरौँ है त। गाले के भन्नु पर्यो, यो कस्तो कुन ऋतु यो थाहा छ? यो चाहिँ खेउल भयो नि। अब तपाईँले के गर्नु पर्यो, यसरी यहीँ लेख्नुहोस्, खेउरुन अत्यो भनेर लेख्नुहोस् है त। खेउरुन अत्यो, खेउर यो ऋतुमा चाहिँ कस्तो छ भनेर तपाईँले यहाँ लेख्नु पर्यो। अनि नमु थवयो भनेर यो थप त गर्मी भएको देखाएर यो वर्डलाई नमु थवयो बनाएको छ नि। अब खेउरमा कस्तो छ त, खेउरमा के हुन्छ त, छुप्ता हुन्छ, चिसो हुन्छ। अब हामीले के भन्नु पर्यो, नमुको नमु नै लेख्नुहोस् अगाडि, नमु छुप्ताको दा हटाइदिनुहोस्, ब पनि हटाइदिनुहोस्, अनि के लेख्नुहोस्, छु व यो यसरी लेख्नुहोस्, नमु छु यो भनेर लेख्नु भए हुन्छ है। खेउरुन अत्यो नमु छु अयो। ल यो छुप्ता त्यहाँ है। अब 2 नम्बरको हेरौँ है त। जो 2 नम्बरमा चाहिँ जुस देखाएको छ है। अब जुस कहीँ लेखाएको छ, ल हेर्नुहोस् कहाँ लेखाएको छ, जुस हेर यहाँ लेखाएको छ, जुस यहाँ लेखेको छ। अनि अब जुस कस्तो छ भन्नु पर्यो क्या हामीले है। अब के भन्नु पर्यो, जुसु नुन भन्नु पर्यो है त। यहाँ फाछिम नभएर नुन लाग्यो, जुसु नुन अत्यो भन्नु पर्यो, जुस कस्तो छ भन्नु पर्यो। अब कस्तो लजिक चित्र छ हेर्नुहोस् त, यहाँ आइस राखेको छ अनि यो त्यसमा छाता पनि राखेको छ। यसको अर्थ गर्मीको बेलामा खाएको यो चिसो छ भनेर भन्न खोज्यो होला नि त है। यो जुस चाहिँ चिसो छ भन्नु, जुस त नर्मली चिसै हुन्छ नि, तातो जुस त खाइँदैन नि हामीले होइन। तैपनि चित्र एकदम लजिक चित्र छ, यहाँ छाता देखाएको छ, गर्मी मौसम भएकोले मैले चिसो जुस खाएको छु भनेर भन्न खोजेको होला। जुसरुन अत्यो भनेपछि छागाप्ता छ नि, छागाप्ता, छागाप्ता के भन्नु पर्यो? नमो ज्यादै छागाप्ताको बिहा अगान छागाप भयो हैन, यो ब हट्छ, ब हटेर के लाग्छ त? यसरी वयो लाग्छ, नमो छागा वयो भनेर भन्नु पर्यो है। अनि अर्को छ 3 नम्बरमा के गरेको छ? 3 नम्बरमा काम गरेको छ है। काम गर्नलाई के भन्छ? इल भन्छ है, इल। अब के भन्नु पर्छ हामीले? इरुन अत्यो भन्नु पर्यो। इरुन काम चाहिँ अत्यो, काम कस्तो छ भन्नु पर्यो। काम कस्तो छ त? ल स्विप्ता अनि एरुम छुप्ता खेउल थप्ता जुसु स्विप्ता इरी छागप्ता। अब के हुन्छ त भन्नुला भने काम सजिलो छ भन्नु खोजेको होला नि, किनभने पुरा म्युजिकको तालमा काम गरेको छ मान्छे होइन, पुरा म्युजिक बजाएर काम गरेको, यसको मतलब काम सजिलो छ भनेर यो लजिक चित्र लगाएको छ। अब हेर्नु है त यसलाई के भन्नु पर्यो? नमो नमो स्विप्ताको दा हटाइदिनुहोस्, ब छ, ब पनि हट्छ। अब के गर्ने? सुई व यो भनेर यसरी लेखिदिनुहोस्, ब हटाइदिनुहोस्। ब हटाएपछि तपाईँको वयो थपिदिनुहोस्, वयो थपेपछि त्यो भर्बलाई, त्यो एडजेक्टिभलाई हामीले आयो आयो फर्ममा चेन्ज गरेको हुन्छ। बुझ्नुभयो नि यति कुरा है। ल अब हामी जाउँ तल जाउँ। अब आयो लिसनिङ। लिसनिङ चाहिँ पहिला म बुझाउँछु अनि है त। खाल्लो र छियाको कन्भर्सेसन छ। खाल्लोले के भनेछ भने छियासी मुसुन खेजरुल छोवाहेयो अरे, मुसुन खेजल कुन ऋतु चाहिँ छोवाहेयो मनपर्छ। यो छोवाहेयो भन्दा अगाडि आउने कुरामा चाहिँ जहिले पनि हामीले पार्टिकल उल्डर लेख्नुपर्छ है। मुसुन भनेको कुन, खेजल भनेको ऋतु, छोवाहेयो भनेको मनपर्छ अथवा मन पराउनुहुन्छ। तपाईँले कुन ऋतु मन पराउनुहुन्छ अथवा तपाईँलाई कुन ऋतु मनपर्छ। अनि छायाले भनेको छ छनुन एरुमुल छोआयो, मलाई एरुम मनपर्छ। एरुम भनेको गर्मी याम मनपर्छ अथवा म गर्मी याम मन पराउँछु, मन पराउँछु अथवा मनपर्छ। मङ्गोरे खेउरुन अत्य हो। अब खालले फेरि सोधेको छ, मङ्गोल भनेको मान्छे मङ्गोलियाको मान्छे रहेछ। मङ्गोरे भनेको मङ्गोलियामा खेउरुन अत्य हो, त्यहाँको यो चिसो याम है, जाडो मौसम चाहिँ कस्तो हुन्छ भनेर है। मङ्गोलिया भनेको है, मङ्गोलिया भन्ने देशको खेउरुन अत्य हो कस्तो हुन्छ। मङ्गोरे खेउरुन नमु छुवायो, ए मङ्गोलको खेउल चाहिँ नमु भनेको ज्यादै छुवायो भनेको चिसो हुन्छ भनेर यो खाल्लो र छायाले गरेको कन्भर्सेसन हो। यसको पनि हामी लिसनिङ फाइल पनि सुनौँ है त।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
ल यसरी हामीले यसको लिसनिङ पनि सुन्यौँ है, नेपालीमा पनि भन्यौँ, बुझिहाल्नु होला, यसलाई राम्रोसँग नोट बनाउनु होला है त। अब जाउँ तल, छाया सिनुन मुसुन खेजल छोवा हेयो। ल छायाजीलाई चाहिँ कुन ऋतु मन पर्दछ हेर्नुहोस् त। छाया सिनुन मुसुन खेजल छोवायो छनुन एरुमुल छोवायो भनेको छ है। छाया सिनुन एरुमुल छोवायो, एरुम मनपर्छ। मङ्गोरे खेउरुन नाल्सीका अत्य हो, मङ्गोलको खेउलको नाल्सी कस्तो छ? मङ्गोरे खेउरुन नाल्सीका नमो छुवायो, मङ्गोरे खेउरुन नाल्सीका नमो छुवायो, ज्यादै चिसो छ। ओके, अब हामी यसमा चाहिँ छेसिथेन फेमनु हरेङ हाय थेवाहे फोस्यो भनेको छ। छेसिथेन भनेको यहाँ निर्देशन दिएका, तपाईँलाई यहाँ उल्लेख गरेका कुराहरूलाई प्रयोग गरेर चाहिँ थेवाहे फोस्यो संवाद गरी हेर्नुहोस् भनेको छ है। अब हेरौँ है त यहाँ है के भन्ने छ, हामीले के लेख्नुपर्ने छ। फोम तातो दादा, खाउल सिउन आदा, एरुम थप्ता, खेउल छुप्ता छ। अब हाम्रो यसको कुरो चाहिँ के हो भन्नुला भने यो हामी पहिला अरू च्याप्टरमा गरिसकेका छौँ। यसरी दिएको यहाँ जुन ब्ल्याक लेटरमा दिएको छ नि, यसलाई चाहिँ यसमा, यसमा र यहाँ यसैले उसैले किताबमा हामीलाई इन्डिकेट गरिसकेका छ, उसले एक्जाम्पल दिएको छ। हो, त्यो एक्जाम्पल दिएको ठाउँमा चाहिँ होमको ठाउँमा एरुम राख्नुहोस्, तातो तातोको ठाउँमा थप्ता राख्नुहोस्, अनि खाउलको ठाउँमा यो खाउलको ठाउँमा खेउल राख्नुहोस्, सियोनको ठाउँमा सियोन हादाको ठाउँमा छुप्ता राख्नुहोस् भनेर हामीलाई सिकाएको हो। अब हेर्नुहोस् यहाँ फोमुन नाल्सीका अत्य हो भनेपछि यो लहर हेर्नुहोस् त, फोमुन नाल्सीका अत्य हो, अब यसलाई तात्तु धादालाई तात्तु थेयो बनाएको छ। अनि खेउरुन नाल्सीको अत्य हो, खेउरको चाहिँ कस्तो हुन्छ भनेको छ, अनि सिउन हेउ भनेर भनेको छ है। ल अब हामीले यसको ठाउँमा चेन्ज गर्नु पर्यो। एरुम लैजानुहोस्, हे यहाँ एरुम के लैजाने, यहाँ एरुम लैजाने, एरुम हुन् नाल्सीको अत्य हो भन्ने, गर्मी यामको मौसम कस्तो हुन्छ भन्ने। अब यो तातो धाराको ठाउँमा हामीले के लेख्ने भने थवयो लेख्ने। थप्ताको भिएसटी ब हुन्छ नि, यो अगानको ब हटेर वयो लाग्छ भनेर भर्खर सिकेको हो नि, थवयो लेखिदिनुहोस्। अनि यो खाउलको ठाउँमा खेउल लेखिदिनुहोस्। यहीँ यो खेउल छ नि, खेउल लेखिदिनुहोस्। खेउरुन नाल्सीका अत्यो लेख्नुहोस्। अब यो छुप्ताको ठाउँमा, यो सिउन हेको ठाउँमा हामीले के लेख्नु पर्यो, छुप्ता लेख्नु पर्यो है। छुप्ता, छुप्ताको के लेख्नु पर्यो, छुप्ताको अगान के भयो, ब भयो, ब हट्छ, हटेर के लाग्छ त, वयो लाग्छ, छुवयो भनेर यसरी लेख्नुहोस्। बस फिनिस। यही यसै गर्नुहोस् भनेर हामीलाई यो सिकाएको है। ल यो गर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। ल अर्को चाहिँ छ, यो चाहिँ प्रोनाउन्सिएसन हो, 59 ट्र्याकमा छ। यो एलाई प्रोनाउन्सिएसन गरेको छ। यसको मिनिङ भन्दैछु तपाईँलाई म। एयाक भनेको बुकिङ गर्नु, यसुब भनेको पूर्वाभ्यास गर्नु, भोलि पढ्ने कुरा आजै पढ्नु, भोलि गर्ने कुरा आजै तयारी गर्नुलाई यसुब भन्छ। यो सेरे भनेको अहिले मैले माथि नै भने, बप्तिस्मा भनेको यो क्रिस्चियनहरूले चाहिँ पानीमा गएर भगवान् येशू ख्रीष्टलाई सम्झेर क्रिस्चियन धर्म मान्न सुरु गर्छन् नि, हो त्यसलाई चाहिँ यो सेरे भन्छ। सिगे घडी सबैलाई थाहा छ, खेरान भनेको अन्डा पनि सबैलाई थाहा छ। यो छिए भनेको चाहिँ अलिअलि नयाँ वर्ड हो, छिए भनेको चाहिँ बुद्धि हो, बुद्धि। र यो उन्हे भनेको माया ममता, यो वर्ड पनि हाम्रो पहिला पुरानो किताबमा पनि थियो, अहिले पनि छ, यो सक्नुहुन्छ। यसको अर्थ हुन्छ माया, ममता, करुणा, अनुग्रह, कसैको माया है। अमनिवे उनीरुल खाम्साहागी होइएस मियाकुल मगसयो भनेर हामीले पढाएको थियौँ नि, त्यो मियाकुक खाने बेलामा यो पढाएको थियौँ। उनी भनेको अनुग्रह, माया, ममता। ल एउटा नयाँ वर्ड यो सेरे र छिए हो। सेरे भनेको बप्तिस्मा, अब यो क्रिस्चियन धर्म मान्ने साथीहरूलाई थाहा थियो होला होइन, तैपनि किताबमा त कहीँ पनि थिएन, पुरानो किताबमा कहीँ यो र यो वर्डै छैन है, पुरानो किताबमा छैन। अरू यसो प्र्याक्टिस गरे होला, गरिन्थ्यो होला, तर सेरे चाहिँ टोटल्ली नयाँ हो है। ल अब हामी जाउँ अवी टूमा पनि हामीले यो नाल्सी सम्बन्धी वर्ड मिनिङ पनि लिस्ट बनाइसकेका थियौँ नि मैले होइन, त्यो लिस्टमा पुरै छ। नाल्सी भनेको मौसम भयो, अब मौसम भयो। अब यहाँ नाल्सीका छोत्था मौसम राम्रो हुनु, छोत्था भने राम्रो हुनु। नाल्सीका नापुदा, नापुदा भने खराब हुनु, मौसम कहिले पानी पर्नु, घाम नलाग्नु, बादल लाग्नु, हुरी बतास चल्नु, त्यस्तो भने नापुदा हुन्छ। माग्दा भनेको सफा हुनु, यी मौसम क्लियर होइन, आकाशमा निलो आकाशमा सूर्य उदाएको देखाएको छ है, यो सफा हुनु। हुरिँदा भनेको बादल लाग्नु, अनि गएर फारामी फुल्दा भने त देखाएको छ, फारामी फुल्दा हावा चल्नु। फिगा ओदा पानी पर्नु, फिगा खुचिँदा पानी रोकिनु। अहिले माथि यसको लिस्ट सबै लिस्ट मैले माथि बनाइसकेको छु, त्यो हेर्नु होला। नुनी ओदा हिउँ पर्नु, नुनी खोचिँदा हिउँ रोकिनु। नुनी ओदालाई हामीले नेरिदा नि भन्न मिल्छ है, ओदाको ठाउँमा नेरिदा पनि भन्न मिल्छ, फिगा नेरिदा नि भन्न मिल्छ, नुनी नेरिदा पनि भन्न मिल्छ, ओदा मात्रै होइन नेरिदा पनि भन्न मिल्छ। यो हेर्नु है त। मानी भनेको धेरै, थङमाल भनेको रियालिटी साँच्चै, फेल्लो भनेको खासै, एबोसेयो भनेको हेलो भनेर हामीले कुरा गरेको, यो चाहिँ फोनमा कुरा गर्दाखेरि भनेको हो है। एबोसेयो भनेको चाहिँ हेलो हो। जस्ट एबो मात्रै भनेको याद छ तपाईँहरूलाई के हो? एबो मात्रै भनेको, एबो मात्रै भनेको चाहिँ हस्बेन्डले वाइफलाई र वाइफले हस्बेन्डलाई बोलाउँदाखेरि मात्रै यो एबो भन्ने शब्द प्रयोग गरिन्छ। एबोसेओ भनेको चाहिँ फोनमा कुरा गरेको भयो। एबो भनेको चाहिँ तपाईँ हजुर भनेर हस्बेन्डले वाइफलाई बोलाउँदाखेरि अथवा वाइफले हस्बेन्डलाई बोलाउँदाखेरि यसको अर्थ हुन्छ डार्लिङ भनेको हुन्छ है। स्विट हार्ट अर्थ चाहिँ स्विट हार्ट डार्लिङ भन्ने अर्थ हो होइन। तर एबो मात्रै भन्यो भने अब त्यसरी नै कोरियनमा चाहिँ आफ्नो श्रीमतीलाई बोलाउनु पर्यो एबो भनेर भन्छ। एबो एल्सेका अधि सयो, एबो चाबी कता छ होइन, एबो शिक्षा सयो, खाना खानुभयो, त्यस्तो अर्थमा यो प्रयोग गरिन्छ है। एबो भनेको हस्बेन्ड र वाइफ बिच मात्रै प्रयोग गर्ने शब्द हो। ल अब हामी तल जाउँ। यसमा छ नाल्सीको अत्यो भनेको छ। नाल्सी भनेको मौसम कस्तो छ, नाल्सी कस्तो छ हेर्नुहोस् त, घाम लागेको छ, मान्छे फुरुङ्ग भएर हिँडेको जस्तो देखाएको छ नि। अब मौसम राम्रो भएर न छोआयो भने नि नाल्सीका छोआयो। अब यहाँ के छ, नाल्सीका अत्य हो, मौसम कस्तो छ, नुनी वायो, मौसम कस्तो छ? नाल्सी कस्तो छ? नुनी वायो, हिउँ परेको छ। नाल्सीको अत्ते हो, यहाँ के छ हेर्नुहोस् त, के छ यो? फिगा वायो, पानी आएको छ। अब यहाँ नाल्सीको अत्ते हो, यहाँ कस्तो छ? यो बादल लागेको छ नि, बादल लाउनलाई के भन्छ? हुरियो, नाल्सीका हुरियो, नाल्सीगा हो हुरियो है। नाल्सीका अत्ते हो, नाल्सीका सियोनी हो, नाल्सीगा सियोन हो। यसरी यो हुरिदा हो है, यो हुरिदा हो नि। हुरिदाको चाहिँ हामीले इन्फर्मल लाउँदाखेरि के हुन्छ? हुरिदाको रिलाई रिय गरेर यो गर्छौँ, हुर्यायो भनेको बादल लागेको छ, यो सियोन हुँदा शीतल भएको छ। ल अब जाउँ हामी मुनपप 2 मा जाउँ। मुनपप 2 चाहिँ के छ? यसमा चाहिँ आन छ। यो आन चाहिँ के हुन्छ? आन प्लस भर्ब हुन्छ। कुनै पनि वाक्यलाई नेगेटिभ वाक्य बनाउँदा प्रयोग गरिन्छ है त। आन लेखेर कुनै पनि भर्बको अगाडि आन लेखेर अथवा एडजेक्टिभको अगाडि आन लेखेर तपाईँले त्यो केही वाक्य बनाउनु भयो भने त्यसको चाहिँ नेगेटिभ अर्थ दिन्छ। छको छैन, जान्छुको जान्न, होइन, गर्छुको गर्दिनँ, त्यस्तो अर्थ दिन्छ। एउटा त्यसरी नेगेटिभ बनाउन मिल्छ। अर्को चाहिँ कसरी नेगेटिभ बनाउन मिल्छ भने कुनै पनि भर्बको भिएसटी लिनुहोस् अनि जी आनायो जोडिदिनुहोस्, यसले पनि नेगेटिभ बनाउन मिल्छ। भिएसटी प्लस जी आनायोले पनि नेगेटिभ बनाउन मिल्छ है। जस्तै हेर्नु त, फिगा आनवायो भनेको छ, फी भनेको वर्षा, ओदा भने आउनु। अब फिगा यो आन हटाउनुहोस् त, आन हटाएर वायो लेख्नुहोस् के हुन्छ? फिगा वायो, पानी आएको छ। अब आन लेख्नु त के हुन्छ? आजको ग्रामर नियमअनुसार आन लेख्नु भने के हुन्छ? आन लेख्यो भने आएको छैन, पानी आएको छैन। यसले नेगेटिभ वाक्य बनाउँछ, यहाँ लेखेको चाहिँ नेगेटिभ। अनि दुईमा हेर्नुहोस् त, अर्को इक्जाम्पल हेर्नुहोस् त, हो अङ्गुन खिबोनी आन छुवायो, खिबोनी आन छुवायो, मुड राम्रो छैन। खिबोनी छुवायो, आन हटाइदिनुहोस्, छुवायो लेख्दा के हुन्छ? मुड राम्रो छ। अब आन लगाएपछि के हुन्छ? आन लगायो भने मुड राम्रो छैन, त्यस्तो अर्थ लाग्छ। अनि यहाँ यतापट्टि ओदाको दा हटाएर ओजी आनायो लगाएको छ, ओजी आनायो भनेको पानी आएको छैन। अनि तपाईँले अर्को चाहिँ के याद गर्नुपर्छ भने कुनै पनि हादा भर छ नि, जस्तो उन्जन हादा छ नि, उन्जन हादा भयो भने यसलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ हामीले अगाडि आन उन्जन हादा लेख्न पाइन्छ, हादा भरमा चाहिँ आन लेख्न पाइँदैन, अगाडि आन लेख्न पाइँदैन। यसको बेलामा चाहिँ ठ्याक्क हादाभन्दा अगाडि लेख्ने हामीले उन्जन उन्जन आन लेख्ने हो, बल्ल हेरे उन्जन आन हादा लेख्ने हो। उन्जन आन हादालाई अब यसमा उन्जन आन हेयो गरिदिनु पर्यो, हादालाई यो गर्नु पर्यो, यस्तो हुन्छ है। हादाको केसमा चाहिँ हामीले हादाभन्दा अगाडि आन लेख्ने हो, सुरुमा आन लेखेर बनाउन पाइँदैन। जस्तै हेर्नु कि ओनुरुन इल आन हेयो इ आन हेयो, नानुन उन्दुङुल आन हेयो इ है। अगाडि तपाईँले आन नानुन आन उन्दुङ हेयो भन्न पाइँदैन, इरो ओनुरुन आन इल हेयो भन्न पाइँदैन, बुझ्नुभयो नि। ल अब यसको नेगेटिभको भिडियो तपाईँले यो अहिलेको जुन भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि यता क्लिपमा अरू भिडियो आउँछ, त्यो भिडियो हेर्नुभयो भने चाहिँ यो आन कसरी चेन्ज हुँदो रहेछ र त्यो आयो आयोको फर्म पनि कसरी चेन्ज हुँदो रहेछ भनेर यतापट्टि अरू भिडियोका क्लिपहरू आउँछ, त्यो भिडियो क्लिपमा क्लिक गर्नुभयो भने तपाईँले क्लियरसँग त्यो भिडियो हेरेर पनि ग्रामरको भिडियो थियो, त्यसमा ग्रामर मात्रै व्याख्या गरेको छ, त्यो चाहिँ तपाईँले त्यहाँबाट क्लियर बुझ्न सक्नुहुन्छ। अब अहिले त किताबमा थोरै छ होइन, किताबको कुरो गर्दाखेरि त धेरै सबै कुरो डिटेल नलेज लिन सकिँदैन, अहिले किताबको लागि मात्रै मैले व्याख्या गरेको छु। यो आनको मात्रै र जी आन्थाको मात्रै र ब खोल्ग्युछीको मात्रै छुट्टै भिडियो छुट्टै क्लास लिनुपर्ने भएको हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ अलिक थोरै किताबको मात्रै व्याख्या गरेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले त्यो भिडियो हेर्नुहोला है त। ल हेर्नुहोस् त, अब यहाँ के भनेको छ, नुनी वायो भनेको छ। अब आएको छैन, नेगेटिभ वाक्य बनाउनु पऱ्यो हामीले। नुनी वायो हिउँ परेको छ त्यसमा, आनियो नुनी आन वायो भनेको छ। अनि एक नम्बरमा हेर्नु है त, नाल्सिका छुवायो भनेको छ। नाल्सिका छुवायो भनेपछि मौसम राम्रो छ भनेको छ नि क्वेसनमा, तर यहाँ बादल लागेको छ, मान्छेलाई अत्यास परेको छ अनि ऊ दौडिरहेको जस्तो छ। आनियो भनेपछि राम्रो छैन भनेर भनिहाल्यो है। राम्रो छैन भनेपछि के भन्नु पर्यो त? आनियो, यही भन्नु, केही गर्नु परेन यसमा। नालसिगा, अब अहिले भर्खर के पढाएको छौँ हामीले? आन लेख्नु भनेर सिकाएको छ नि मैले, आन छोआयो लेख्नुहोस्। मौसम राम्रो छैन। अब यतापट्टि के हुन्छ, फिगा वायो भनेको छ, यहाँ पानी परेको छ तर अहिले पानी परेको छैन, छाता उसले समाएर हिँडिसकेको छ, पानी परेको छैन। अब के फिगा वायो आनियो, के गर्नु पर्यो? फिगा, तपाईँले के लेख्नु पर्यो यसमा? आन लेख्नुहोस् अनि वायो लेख्नुहोस्, बस फिनिस, सकियो। आन लेखेर नेगेटिभ बनाउनुहोस्। फारामी फुरायो, हावा चलेको छ, आनियो छैन, आनियो फारामी आन लेखेर अनि यही फुरायो लेख्नु सकिहाल्यो, आन फुरायो है। अनि यतापट्टि चाहिँ छ छुवायो भने चिसो छ भने छ चिसो, हेर्नुहोस् त घाम लागेर पुरा घाममा तापेर घाम तापेर बसेको छ नि, छुवायो आनियो, आन छुवायो, आन छुवायो, चिसो छैन। यसरी बनाउनु पर्यो, सक्नुहुन्छ बनाउनु होला है, ट्राई गर्नु होला। ल अब हामी तल जाउँ त। यसमा फेरि अर्को इक्जाम्पल छ, फोगी वा खाच्छी थेवाहे फस्यो भनेको छ। फोगी वा खाच्छी भनेको एक्जाम्पल जस्तै है, यहाँ दिएको एक्जाम्पल जस्तै थेवा संवाद गरी हेर्नुहोस् भने चाहिँ फाप भनेको छ, पाङ भनेको छ, फापलाई इन्टु गरेको छ, पाङलाई गोलो गरेको छ, ओके गरेको छ। फाबुल मगयो भनेको छ, यसलाई अगाडिको सेन्टेन्स बनाउनु छ, फाबुल मगयो भनेको छ, खाना खानुभयो भनेर सोधेको होइन, आनियो छैन, खानालाई इन्टु गरेको छ नि त, खाना खाएको छैन, के खाएको छ? फाबुल आन मगयो, खाना खाएको छैन, के खायो त उसले? पाङ्गुल मगयो, पाङ खाएको छ। हो यस्तै गरेर तल हेर्नु त, कफी जुसु, छेक सिनमुन, छङ्सो केम, इल्हादा सुइदा। अब के गर्नु पर्यो? फाबुल मगयो भनेको ठाउँमा कफी रुल मासेयो भन्नु पर्यो। कफी खाएको छैन, कफीलाई इन्टु गरेको छ नि, कफी खाएको होइन मैले, जुस खाएको भन्नु पर्यो। अनि फाबुल मगयो भन्ने ठाउँमा छेगुल इल गयो भन्नु पर्यो। किताब पढ्नु भएको छ भन्दा किताब पढे छैन, होइन किताब पढेको होइन, पत्रिका पढेको भन्नु पर्यो। अनि माथि यतापट्टि छङ्सो गर्नुभएको छ भन्दा छङ्सो गरेको छैन भन्नु पर्यो। मैले गेम खेलेर बसेको छु भन्नु पर्यो। काम गरेको हो भन्दछ, काम गरेको होइन, मैले आराम गरेको छु भनेर सुविधालाई बनाउनु पर्यो। होइन बनाएर हामीले नेगेटिभमा वाक्य बनाउनु पर्यो। अब कसरी गर्नु पर्यो? अब हेर्नुहोस् है त, गाले के गर्नु पर्यो कफीको केसमा भने कफी रुल मास्यो, कफी रुल मास्यो। अब हामीले के गर्नु पर्यो? नाको आनियो, आनियो कफी रुल आन मास्यो गर्नु पर्यो है। यो कफी भनेको नाउन भयो, नाउनको पछाडि उल रुल लाग्छ, त्योभन्दा पछाडि कुनै एक्सन भर्ब छ भने भनेर हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ। कफी रुल मास्यो, कफी पिउनु भएको छ, हानियो, कफी रुल आन मास्यो, कफी पिएको छैन, के पिएको छ त उसले? जुसु, जुसुरुल मास्यो, मैले के पिएको छु? जुस पिएको छु भनेर यसरी भन्नु पर्यो। बनाउन सक्नुहुन्छ नि है। अब हेर्नुहोस् यहाँ छेक भनेको छ, छेक भने पढ्नु हो नि। अब यसमा हेरौँ है त फेरि है। अब के भन्नु पर्यो? छेगुल इल गयो भन्नु पर्यो। छेगुल इल गयो, आनियो, आनियो, छेगुल आन इल गयो, छेगुल आन इल गयो। किताब पढेको छैन, के पढाएको त त्यसो भए? सिनमुन इल गयो, सिनमुनुल इल गयो, यसरी लेख्नु भयो हुन्छ। छेगुल इल गयो, किताब पढ्नु भएको छ, आनियो छैन, छेगुल आन इल गयो, किताब पढेको छैन, छैन भने के पढाएको छ त? सिनमुन इल गयो, किताब पढेको छु। यो भयो है। अब हामी 3 नम्बरमा जाउँ है त। 3 मा के भनेको छ? छङ्सो र केही भनेको छ। अब हेर्नु त, छङ्सो आधा हो नि, यहाँ बुझ्नुपर्ने कुरा छ है। छङ्सो हेयो भनेर मैले सोधेँ, सफा गर्नुभयो भनेर सोधेँ मैले है। आनियो, आनियो छङ्सो आन हेयो हुन्छ है। छङ्सो हादा छ नि, हादाको केसमा चाहिँ मैले अहिले माथि के भनेको थिएँ तपाईँलाई भने यो अगाडि आन छङ्सो हेयो भन्न पाइँदैन है। आन छङ्सो हेयो भनेर भन्न पाइँदैन, आन छङ्सो हेयो भन्न पाइँदैन, किन हादा भर हो। यसको बेलामा चाहिँ हामीले छङ्सो भन्दा पछाडि हादा भन्दा अगाडि यसरी आन लेख्नुपर्छ। छङ्सो हेयो सफा गर्नुभयो, आनियो छङ्सो आनेयो, मैले सफा गरेको छैन, के गरेको छु त मैले केम हेयो, मैले के गरेको छु गेम खेलेर बसेको छु। यसरी बनाउनु पर्यो। अब अर्को छ इल हादा, इल हादा र सुइदा है, यो लेख्नुभयो होला, मैले मेटेँ है त। इल हादा भनेको के हो? काम गर्नु। इल हादा हो नि, इल हादालाई के गर्नु हो? इल हेयो भनेर सोध्न पर्यो, काम गर्नुभएको छ भनेर सोध्न पर्यो, होइन आनियो, आनियो इल आन हेयो, यसमा पनि आन हेयो लाग्छ, हादा भन्दा अगाडि लाग्छ है आन चाहिँ है। अह काम गरेको छैन, के गरेको छ त? सुई अयो, सुई अ आराम गरेको छु, यसरी बनाउनु पर्यो। सक्नुहुन्छ यो ट्राई गर्नु होला है, सक्नुहुन्छ है। ल अब हामी थेवा टू जाउँ। थेवा टूमा के लेखेको छ हेर्नु है त। एबोसेओ हेलो थुवान्सी हानोइनुन छिगुम नालसीगा अत्यो। हानोई भनेको छ, हानोई भनेको भियतनामको राजधानी हो हानोई है। हानोइनुन छिगुम नालसीगा अत्यो, हानोईको मौसम अहिले कस्तो छ? फिगा मानी वायो, सौरेदो फिगा वायो। एउटा चाहिँ सौलमा, कोरियाको राजधानी सौलमा बसेको रहेछ र उसले आफ्नो घरमा आफ्नो हानोई भन्नेमा भएको साथीलाई फोन गरेको रहेछ। एबोसेओ हेलो, अनि थाराले क्वेसन गरेको छ, फोन गरेको छ। एबोसेओ थुइसी हानोई छिगुम नालसेको अत्यो, हानोईको मौसम अहिले कस्तो छ? फिगा मानी वायो। अनि थुईले जवाफ दिएको छ फिगा मानी वायो, पानी धेरै आएको छ। सौरेदो फिगा वायो, त्यो एदो छ नि, एदो भनेको मा पनि हो है, मा पनि यो अर्थ लाग्छ। सौरेदो, सौरमा पनि पानी आएको छ। थाराले भने आनियो फिगा आनुवायो, यी आन लगाएको छ नि यहाँ, आनको अर्थ हुन्छ आएको छैन, पानी आएको छैन। खुरम, अनि थुवाले खुरम मानी थवायो, पानी आएको छ भने ज्यादै गर्मी छ भनी सोधेछ। खुरम मानी थवायो, त्यसो भए धेरै गर्मी छ। अनि थाराले भनेछ ओनुरुन फारामी फुरायो, ओनुरुन फारामी फुरायो, आज हावा चलेको छ। फेल्लो आन थवायो, फेल्लो भनेको खासै, खासै आन थवायो, आनले जनाउँछ नेगेटिभ होइन। अनि थप्ता भनेको के हो त? थप्ता भनेको गर्मी हो नि। थप्ताको अगान के भयो? थप भयो नि। अनि यो ब हटेर के लाग्छ भनेको थिएँ मैले तपाईँलाई, वयो लाग्छ भनेको हो नि। हो, यसरी थवयो लाग्छ है त। ल यसको लिसनिङ पनि हामी सुनौँ है।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요. 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
ल यो लिसनिङ पनि सुन्नुभयो। यो कन्भर्सेसन चाहिँ हामीले ग्रामर 1 ग्रामर 2 मा जति कुराहरू पढेका छौँ नि त्यसलाई रिभिजनको रूपमा होइन, त्यसलाई प्रयोग गर्ने रिभिजनको रूपमा चाहिँ सिकाएको छ है। जस्तो हेर्नुहोस् के भनेको छ यहाँ, हानोइनो नाल छिकुम नाल्सीको त्यो हो, नाल्सीको बारेमा माथि पढिरहेका छौँ नि हामीले। अनि आनवाला ग्रामर छ, फिगा आनु आयो, पानी आएको छ भनेको छ, अनि आएको छैन भन्यो। अनि थवयो बनाएको चाहिँ थप्ता भने ब हटेर वयो लाग्छ भनेर माथिकोलाई यहाँ रिभिजन गराएको छ। अनि ओनोरोन फारामी, फाराम भने हावा चाहिँ फुरायो, हावा चलेको छ, फेल्लो आन थवयो। अनि के भनेको छ, ओनोरोन फारामी फुरायो, आज चाहिँ हावा चलेको छ, फेल्लो आन थवयो भनेको खासै गर्मी छैन भनेर भन्यो। हावा चलेकोले होइन अब गर्मी छैन भनेर उसले भने है। अब हामी तल क्वेसन हेरौँ है त। तल क्वेसन के छ भने हानोइनुन छिगुम नाल्सेका अत्य भनेको छ। हानोईको मौसम अहिले कस्तो छ भनेको छ। कस्तो छ हानोईको मौसम भन्नुहोस् त। यी एबोसेओ थुइसी हानोइनुन छिगुम नाल्सेका अत्य हो, यी हानोइनुन छिगुम नाल्सेका अत्य हो। अब यहाँ सोधेको छ फिगा मानी वायो सौरेदो फिगा वायो भनेको छ। फिगा मानी वायो भनेर तपाईँलाई यो थुईले हानोई भन्ने ठाउँको मौसमको बारेमा व्याख्या गरेको छ है। हानोइनुन छिगुम नाल्सेका अत्य हो, हानोइनुन छिगुम फिगा मानी वायो, म पानी धेरै परेको छ।
अनि सौरुन नाल्सीका अत्य हो, सौलको मौसम कस्तो छ भनेको छ। हेर्नुहोस् त के भनेको छ। अनि सौरेदो फिगा वायो, सौलमा पानी परेको छ, अनि यो परेको छैन, फिगा अनुहार पानी परेको छैन, छैन भने खुरम मानी थवयो, धेरै गर्मी छ त सौल। अनि हो होनुरोन फारामी फुरयो, आज हावा चलेको छ, फेल्लो आन थवयो, खासै गर्मी छैन। सौरुन ओनुल नाल्सीका फेल्लो आन थवयो, खासै गर्मी छैन। यसरी हामीले भन्नु पर्यो है त। ल अब जाउँ हामी, अब तल हेर्नुहोस् त यहाँ के भनेको छ, छेसीथेन फेवेनुल वार्यङ हाय थेवाहे फोसेयो भनेको छ। यहाँ सङ्केत गरेको कुरा जति पनि छ नि, यो सङ्केत गरेको कुरालाई युज गरेर थेवा भनेको संवाद बनाइ हेर्नुहोस् भनेको छ है। अब यहाँ के के हेर्नुपर्छ हामीले भने नाल्सीका छोआयो भनेको छ, यो नाल्सीका छोत्था भन्ने शब्द उसले दिएको छ। अनि नाल्सी भनेको यही नाल्सी भयो, छोत्थाको यो छोवा भयो, फीको फिगा ओदा बनायो, यही फीलाई यहाँ युज गर्यो। त्यसो भए अब हामीले तल नाल्सीको ठाउँमा फारम, छोत्ताको ठाउँमा फुल्दा, फीको ठाउँमा नुन, ओदाको ठाउँमा ओ नै छ। ल अब यसलाई बनाउनु पर्यो, कसरी बनाउनु त हेर्नुहोस् त। नाल्सीका छोआएको ठाउँमा फारामी फुरायो भन्नु पर्यो। कसरी भन्नु पर्यो हामीले? फारामी फुरायो, फारामी फुरायो भनेर भन्नु पर्यो, हावा चलेको छ भन्नु पर्यो। अनि यो चलेको छैन, फारामी, अब यही भन्नुहोस्, नाल्सीका आन छोएको ठाउँमा फारामी आन फुरायो, आन फुरायो, हावा चलेको छैन भनेर भन्नुहोस्। त्यसो भए फिगा वायो भनेर सोधेको छ यसले। अब हामीले के भन्नु पर्यो? नोनी वायो भनेर सोध्नु पर्यो। नोनी वायो हिउँ परेको छ त भनेर सोध्नु पर्यो। अनि ने फिगा वायो भनेको छ नि, अब हामीले के भन्नु पर्यो? ने नोनी वायो, ने नोनी वायो भनेर यसरी भन्नु पर्यो। अनि हामीले यो माथिको कुरोलाई चाहिँ यसरी चेन्ज गर्नु पर्यो है, यो सक्नु पर्यो, गर्नु होला है, गर्नुपर्छ, गर्नु होला है त। ल अब यहाँ तल एउटा ट्र्याक छ, छमसिम बुथ मक्को इलहालकायो भनेको छ नि। यो छमसिम बुथ भनेको चाहिँ के हो भन्नुला भने नाउन प्लस बुथवाला ग्रामर हो के। यसको अर्थ हुन्छ पहिला चाहिँ भन्नु छ, पहिला चाहिँ सुरुमा चाहिँ, सुरुमा जनाउँछ है। छमसिम बुथ मक्को इलहालकायो भनेको पहिला चाहिँ खाना खाउँ अनि काम गरौँ भनेको है, पहिला चाहिँ भन्न जनाउँछ। खुगे छोके सयो हुन्छ, त्यसो गरेर राम्रो हुन्छ भनेर यो ट्र्याक 61 हो, यही भनेको छ। यो तपाईँहरूले सुन्न सक्नुहुन्छ, खासै केही छैन यसमा। छमसिम बुथ मगुल मक्को इलहालकायो, छमसिम बुथ भनेको यसको नाउन प्लस बुथ हो। फेङ्गोन बुथ खालकायो भने पहिला चाहिँ हस्पिटल जाउँ भन्ने अर्थ लाग्छ। छिङ्गु बुथ मान्नलकायो भने पहिला चाहिँ साथीलाई भेटौँ भन्ने अर्थ लाग्छ। यो चाहिँ छमसिम बुथ मगुलकायो, छमसिम बुथ मक्को इल हल्कायो भने पहिला चाहिँ खाना खाउँ अनि काम गरौँ भनेर भनेको छ है। ल यो पनि सकियो। अब हाम्रो आयो छङ्बो र मुनुवा है त। ल छङ्बो मुनुवा हामी व्याख्या गरौँ है। हुन त मैले तपाईँलाई यो छङ्बो र मुनुवाको छुट्टै क्लास लिएर भिडियो अपलोड गरिसकेको छु, कतिपय साथीहरूले हेरिसक्नुभयो होला, नहेरेको भए नि फेरि हेर्नु होला है। यो छङ्बो पनि छ। यो भिडियो हेरिसकेपछि भिडियोको लास्टमा चाहिँ तपाईँले भिडियो क्लिपहरू देख्नुहुन्छ, त्यहाँ गएर नि हेर्नुहोला, अथवा यो युट्युब जुन अहिले जुन च्यानल हेर्दै हुनुहुन्छ त्यो च्यानलको प्लेलिस्टमा गएर है, प्लेलिस्टमा गएर तपाईँले 4-5वटा फोल्डर छ, त्यो फोल्डरमा चाहिँ इपिएस टपिक न्यू बुक छङ्बो मुनुवा भनेर लेखेको तपाईँको त्यो फोल्डर छ, त्यसमा गएर चाहिँ च्याप्टर वाइज छङ्बोहरू जति मैले अपलोड गरिसकेको छु त्यहाँ सबै सेभ छ, त्यो तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। 7, 8, 9 होइन, तपाईँलाई जुन आवश्यक पर्छ त्यो हेर्नुहोला। अहिले चाहिँ हामी यो किताबको यहाँ लेखेको उल्लेख गरौँ है त। नाल्सी भनेको मौसम, हाङ्गुगुन भनेको कोरिया चाहिँ, फोम एरुम खाउल खेउल, फोम एरुम खाउल खेउल भन्ने चार ऋतु छ नि हो। यो चार ऋतु चाहिँ को सागेजल भनेको चारवटा, सा भनेको चार, खेजल भनेको ऋतु, चार ऋतु चाहिँ तुरेथान नारायणदा भनेको छुट्टा छुट्टै रूपमा, क्लियर रूपमा छुट्टा छुट्टै भएको देश हो। वसन्त ऋतुको मौसम, यो फोमको मौसम एरुममा मिल्दैन, एरुमको मौसम खाउलमा मिल्दैन, खाउलको मौसम खेउलमा मिल्दैन है। वसन्त ऋतु, गर्मी ऋतु, शरद ऋतु र हिउँद ऋतु, सागेजल चारवटा ऋतु चाहिँ फरक फरक छ। फोम, अब फोमको व्याख्या गरेर चाहिँ एक नम्बरमा फोम है त। फोम हुन्, फोम चाहिँ सामोल ओल भनेको छ। सामोल 3 महिनादेखि 5 महिनासम्म, जनवरी फेब्रुअरी मार्च, मार्चदेखि मार्च अप्रिल मे 3 महिनालाई चाहिँ फोम भन्छ। फोम हुन्। तात्तुत हामीया भनेको न्यानो भएर। फत्कोत भनेको छ। फत्कोत भनेको चेरी फुल, साकुरा टाइपको फुल, चेरी फुल। याङसान होङ भनेको छ। यो याङसान होङ भनेको चाहिँ हाम्रो पहाडी क्षेत्रतिर फल्ने लालीगुराँस, लालीगुराँसको नाम हो यो। लालीगुराँस खाथुन जस्ता आरमदाउन कोत भनेको छ। सुन्दर फुलहरू चाहिँ मानी फिम्निदा भनेको धेरै फुल्छ। कुन ऋतुमा? यो वसन्त ऋतुमा। अनि सारामदोरुन भनेको मान्छेहरू चाहिँ फोममासी कोत खोगेङ भनेको छ। फोममासी कोत खोगेङ भनेको वसन्त ऋतुमा आएको, वसन्त ऋतुमा फुलेका फुलहरू खोगेङदो भनेको अवलोकन पनि गर्न पनि खागो जान्छन्। र आरमदाउन फोम खेङ्ची भनेको छ। आरमदाउन भनेको सुन्दर, फोम खेङ्ची भनेको वसन्त ऋतुको दृश्य चाहिँ मा छुल्गिमिदा भनेको रमाइलो गर्छन्। कसले? हामी मानिसहरूले चाहिँ हैन। सारामदुरुन फोम मासी कोत खोगेङदो खागो, मान्छेहरू वसन्त ऋतुमा फुलेका फुलहरूको अवलोकन गर्न पनि जान्छन् र आरमदाउन फोम खेङ्ची भनेको सुन्दर टाइपको वसन्त ऋतुको दृश्य, फुल फुलेको बेला सबैतिर ढकमक्क फुल फुलेको बेलामा हेर्न पनि रमाइलो हुन्छ, मन आनन्द हुन्छ नि। हो, त्यो खेङ्ची भने दृश्य है, खेङ्ची भनेको दृश्य, छुल्किमिदा भनेको रमाइलो गर्छन् है। यसलाई नेपालीमा लेखेर तपाईँलाई मैले छुट्टै फोल्डर बनाएर राखिसकेको छु, त्यहाँबाट हेर्नु होला है त। अब एरुमको व्याख्या गरेको छ है। एरुम हेर्नुहोस् है त। एरुम भनेको युवल फारोल 6 महिनादेखि 8 महिना, जुन जुलाई अगस्त, जुन जुलाई अगस्तलाई चाहिँ एरुम भन्छ। यो बेलामा चाहिँ म्याक्सिमम गर्मी हुन्छ। एरुम हेर्नु, थपको फिगा मानी ओम्निदा, थपको भनेको गर्मी भएर फिगा मानी ओम्निदा भनेको वर्षा धेरै हुन्छ। छाङमाका कुटनागो भनेको वर्षा सकिएर, छाङमा जल भन्छ नि, छाङमा भनेको र्यानी हो, वर्षा हुनु, वर्षा सकिएर। सामसिप्तोगा नमनुन भनेको छ। सामसिप्तो भनेको 30 डिग्री तापमान, तापक्रम चाहिँ 30 डिग्री कटेको। मु थवै भनेको ज्यादै गर्मी, मु थवै ज्यादै गर्मी चाहिँ सिजाक थेमेन सुरु भयो भने, सिजाक थेदा सुरु हुनु, सिजाक थेमेन सुरु भयो भने सारामदुरुन भनेको मान्छेहरू चाहिँ आरोमदाउन हेभेन भनेको छ। आरोमदाउन भनेको सुन्दर, हेभेन भनेको समुद्री तट वा फेगोगुरो भनेको उपत्यकातिर, भ्यालीतिर चाहिँ युगारो तनामिदा भनेको घुम्न जान्छन्, छुट्टी मनाउन जान्छन्। युगा भनेको छुट्टी, बिदा, तनादा भनेको जानु, छुट्नु। अब बिदा छुट्नु भन्ने अर्थ लाग्दैन, बिदामा छुट्टी मनाउन कहाँ जान्छन्? हेभेनमा जान्छन्, समुद्री तटमा जान्छन्। अनि खेगोकतिर, उपत्यका भ्यालीतिर जान्छन्, जहाँ शीतल ठाउँ छ त्यो ठाउँतिर गर्मी बिदा मनाउन जान्छन्। अनि फामेनुन राति चाहिँ गर्मीयामको रातिमा एल्देया भन्ने नयाँ वर्ड लेख्नुहोस्। एल्देया भनेको रातिको म्याक्सिमम गर्मी, रातिको प्रचण्ड गर्मी भनेको रातिको एकदम तातो गर्मी क्या, तातो गर्मीको कारणले। छामुल भनेको निद्रा, सुत्न चाहिँ सल्छिगिदो हामीलाई, सल्छिदा भनेको ब्रेक हुनु, स्टप हुनु, सुत्न नसक्नु। छामुल सल्छिगिदो हामीलाई भनेको सुत्न पनि सकिँदैन। कहिले? एरुममा धेरै गर्मी भयो, यता गर्मी उता गर्मी सबैतिर गर्मी भयो भने हामी आनन्दसँग सुत्न सक्दैनौँ नि त। हो, त्यही भनेको फामेनुन एल्दे आरो छामुल सल्छिगिदो हामी त राति सुत्न पनि सकिँदैन। ल, अब आएको खाउलको व्याख्या गरेको छ। खाउल भनेको चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बर है, 9 महिनादेखि 11 महिना, खोल सिबिडोल है त। खाउल मालको भनेको मौसम सफा र सियोनहान भनेको शीतल, नासिका भनेको मौसम चाहिँ इय जिम्निदा भनेको फेरि फर्केर आउँछ। पहिला गइसकेको मौसम थियो नि, बितेको मौसम, अनि फेरि जाडो भयो, गर्मी भयो, यस्ता यस्ता कुरा भयो नि। हो, त्यो भएपछि यो खाउलमा त मालको भनेको सफा, मौसम सफा र सियोनहादा भनेको शीतल, शीतल टाइपको मौसम चाहिँ इय जिम्निदा भनेको फेरि जोडिएर आउँछ। ह्याङ ह्याङ सेक सेक कुरो भनेको छ। ह्याङ ह्याङ सेक सेक भनेको रङ्गी बिरङ्गी विभिन्न रङले भरिएका रङ्गी बिरङ्गी रङहरूद्वारा। थोप्के मुल्दुन थानफुङ्गी भनेको छ। थोप्के मुल्दुन भनेको रङ्गी बिरङ्गी रङ्गद्वारा रङ्गिएको सुन्दर थानफुङ भनेको। ह्याङ ह्याङ सेक्सेकुरो थोप्के मुल्दुन थानफुङ भनेको चाहिँ रङ्गी बिरङ्गी रङ्गहरूद्वारा थोप्के भनेको सजिएको, सजावट भएको हैन, थानफुङ्गी भनेको रुखका पातहरू चाहिँ फोगी हेर्न उये भनेको निम्ति, फोगी उये भनेको हेर्नको निम्ति सानोरो एहेङल तनानुन सारामदुरी मान्छे, सानोरो भनेको पहाडतिर, एहेङ भनेको भ्रमणमा छुट्ने, भ्रमण जाने, घुम्न जाने मान्छेहरू चाहिँ मान्छेमिदा धेरै हुन्छन्। नासिका छोवा, मौसम राम्रो भएकोले, त्यो बेलामा मौसम राम्रो भएकोले गर्मी पनि हुँदैन, चिसो पनि हुँदैन, मौसम राम्रो भएकोले हाक्य उन्दोङ होए, हाक्य उन्दोङ होए भनेको स्कुलमा गेम प्रतियोगिता गर्नु है, विभिन्न प्रतियोगिताहरू गर्ने अथवा छुक्चे भनेको महोत्सवहरू, पर्वहरू, महोत्सव दुङ आदि खाथुन जस्ता छुङ्युहन हिंसा भनेको छ महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ मानी एलिमिदा भनेको धेरै ओपन हुन्छ यस्तो बेलामा। अहिले पनि नेपालमा चिसो चिसो छ, गर्मी खासै छैन हैन, यस्तो मौसम राम्रो छ अहिले, जे पनि नेपालको मौसम राम्रो छ, यो बेलामा विभिन्न किसिमका महोत्सवहरू आयोजना भइरहेका छन् नि, हो त्यस्तै हो है। नालसिका छोवा मौसम राम्रो भएर हाक्य उन्दुङ स्कुलमा गेम प्रतियोगिता गर्ने र छुक्चे दुङ भनेको विभिन्न फेस्टिभलहरू महोत्सव जस्ता छुङहन हेङ्सा भनेको महत्त्वपूर्ण कार्यक्रमहरू पनि मानी एलिमिदा धेरै ओपन हुन्छ। अब लास्टमा छ खेउलको है त। खेउलमा चाहिँ सिबिरोल इओल डिसेम्बरदेखि फेब्रुअरीसम्म है। यङहा सिप्तो काजी, यङहा भनेको माइनस हो, तापक्रम माइनस जिरोभन्दा तल, यङ भनेको जिरो, हा भने तल, जिरोभन्दा तल भने के हो त माइनस हो। यङहा सिप्तो काजी नेरेखाल जङ्दोरो माइनस 10 डिग्री जति तल झर्ने जति मेउ छुपको भनेको ज्यादै चिसो भएर माइनस जिरोबाट तल गएपछि पानी जम्छ, चिसो हुन्छ नि हो। यङहा सिप्तो काजी नेरेखाल जङ्दोरो मेउ छुपको ज्यादै चिसो भएर खाङमोरी एल्लीको, खाङमुल भने खोलाको पानी पनि एल्लीको जम्छ, एल्लीको हामीलाई जम्छ। र नोफुन, नोफुनजी दे ए भनेको छ, नोफुनजी भनेको उच्च पहाडी हिमाली क्षेत्र, उच्च पहाडी क्षेत्रहरूमा चाहिँ नुनी मानी नेर्य, नुन भनेको हिउँ धेरै झरेर है, नुनी नेरिँदा पनि भन्नु छ भनेको थिएँ नि मैले, नुनी ओदामा नेरिँदा नि भन्न मिल्छ भनेको थिएँ नि, हो यही हो। नुनी मानी नेर्य हिउँ धेरै परेर सुखिना सुखिदो बोधो भनेको छ, सुखी भने स्की खेल्ने, हिउँमा चिप्ली खेल्ने, चिप्ली खेल्ने अथवा सुखिदो बोधो भनेको त्यही पनि बोर्डमा स्केटिङमै टाइपको बोर्डमा चाहिँ स्केटिङ खेल्ने स्की बोधो आदि। खेउल सुफोचु भनेको चिसो याममा विन्टर सिजनमा गरिने स्पोर्टहरूमा छुलिगिनुन साराम दोरी मानसिमिदा भनेको त्यो स्पोर्टमा चिसो याममा बाहिर गएर स्कीहरू खेल्ने, स्की बोधो खेल्ने होइन, रमाइलो गेम खेल्नमा रमाइलो गर्न चाहने मान्छेहरू चाहिँ मानसिमिदा भनेको धेरै छन्। अब यो हिउँ परेको बेला मात्रै हिउँ खेल्न पाइन्छ नि, गर्मीमा पाइन्छ र पाइँदैन नि त हो। अनि यसमा अर्को नयाँ कुरो चाहिँ के हुन्छ भने सामिल छुपको साइल तातो धान, 3 दिन चाहिँ चिसो, 4 दिन चाहिँ न्यानो पनि हुन्छ यस्तो अवस्थामा है। कुनै बेला त्यस्तो आउँछ, 3 दिन चाहिँ धेरै चिसो भए जस्तो फिल हुन्छ, फेरि 4 दिन न्यानो हुन्छ। हो यसलाई चाहिँ के भन्छ भन्नुलाई भने सामान साउन भन्छ, सामान साउन भन्छ। 3 दिन चिसो 4 दिन तातोलाई सामान साउन भन्छ। सामान साउन हिंसा भनेको इभेन्ट कार्य त्यो अब अवस्था पनि नाथा नागिदो हामीलाई देखा पर्न सक्छ। यो कुन बेलामा? खेउल भन्ने ऋतुमा है त। ल अनि तल छ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमो थौन एरुमिना ज्यादै गर्मी भएको गर्मी मौसम वा नमो छोन खेउल ज्यादै चिसो भएको खेउल भन्दा सियोनहान खेङ्ची शीतल सियोन हागो खेङ्छिगा आरुम्दा सियोन हागो शीतल भएर खेङ्छिगा आरुम्दाउन भनेको दृश्यहरू पनि राम्रो भएको फोम वा खाउल छोआमिदा फोम वसन्त ऋतु र खाउल चाहिँ मन पराउँछन्। कुन भन्दा यो हाङ्गुक सारामदुरु नमो थौन एरुम ज्यादै गर्मी भएको गर्मी मौसम अथवा चिसो भएको खेउल भन्दा चाहिँ सियोनहान खेङ्छिगा सियोन हागो खेङ्छिगा आरुमदाउन शीतल र हैन यो खेङ्ची भनेको दृश्यहरू चाहिँ आरुमदाउन सुन्दर भएको वसन्त ऋतु र खाउल चाहिँ छोआ हामीलाई मन पराउँछन्। खोरोना तर यो जुमुन आजभोलि चाहिँ इसाङ खियोन उरो भनेको छ। इसाङ खियोन भनेको तापमानमा आएको परिवर्तन, त्यो मौसमको यो ग्लोबलाइजेसन रूपमा हैन सबै स्थितिमा आएको तापमानमा आएको परिवर्तनको कारणले है इसान खियोन भनेको तापक्रममा आएको परिवर्तनको कारणले फोमगा खाउल भनेको हामीलाई मनपर्ने ऋतु छ नि, हो त्यो ऋतु चाहिँ चालबाजिनको काठाको छोटो हुँदै गएको छ भनेर मानिस सारामदोरी इयागी हागोसिन्दा धेरै मान्छेले कुरा गरेका छन्। किनभने जुन ऋतु चाहिँ आफूसँग भइराखेको हुन्थ्यो, जुन मौसम चाहिँ भइराखेको हुन्थ्यो भनेर हामीले भनेको छ, त्यो छिटो गएको जस्तो लाग्छ नि त, तर टाइम त उयो 3-3 महिनाको हुन्छ हैन, 3-3 महिनाको हुन्छ, तर छिटो गएको फिल हुन्छ, आफूलाई मन परेको कुरा चाहिँ छिटो लस भएको जस्तो फिल हुन्छ भन्ने अर्थमा खुरना योजोमुन इसाङ खियोन रो मौसममा आएको गडबडीको कारणले फोम वा खाउल, फोम र खाउल चाहिँ चालबाजिँदा भनेको छोटो हुनु, चालबाजिँदा काट्टाको छोटो हुँदै गएको छ भनेर मानुन सारामदुरी इयागी हामीदा धेरै मान्छेहरूले कुराकानी गर्छन्। ल यो भयो है त। अब यहाँ तल के लेखेको छ भने छोहानु खेदल थे इयागी हालसिता। योबाट के बुझ्न सकिन्छ भने तपाईँलाई मनपर्ने छोहानु खेदल भनेको मनपर्ने ऋतुको बारेमा इयागी हालसिता कुराकानी गर्न सकिन्छ। नाल्सी थे मुतको थेदाबालसिता, मौसमको बारेमा थे भनेको बारेमा मुतको सोधेर थेदाबालसिता जवाब दिन सक्नुहुन्छ। अनि फुजङ फेमेन साइम हाल्सु साइम हाया मारालसित, फुजङ फेङ भनेको चाहिँ नेगेटिभ कुरा है, नेगेटिभ वाक्यहरूको प्रयोग गरेर पनि मारालसिता भनेको तपाईँले जानकारी गर्न सक्नुहुन्छ यो च्याप्टर पढेर। ल यतिसम्म सकियो। अब हामी रिडिङ हेरौँ है त। ठाउँ थानावा खनगिन गसुङ मौसमीका भनेको छ। एरुम भनेको छ नि, एरुम भनेको के हो? ग्रीष्मयाम हो नि। अब यो चाहिँ खेजलसँग सम्बन्धित छ कि एहेङसँग छ कि छाङसँग छ कि मेङजलसँग छ रिलेटेड भनेको। एरुम भनेको ग्रीष्म हो, यो भनेको खेजलसँग भइहाल्यो हैन, ऋतुसँग छ। अनि तलको चाहिँ थामजुङ मिचुल छिन बुबुनी मानुन मुन्जाङल कुरुसिप्सियो भनेको छ। अब यो त तपाईँले बुझिरहनु भएको छ नि हैन। मिचुल छिन बुबुन भनेको यसरी अन्डरलाइन गरेको भाग मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल यसमा चाहिँ यो थुरयोलाई अन्डरलाइन गरेको छ, खन्न खासयोलाई अन्डरलाइन गरेको छ, खल्योलाई अन्डरलाइन गरेको छ, खुछेसयोलाई तपाईँको अन्डरलाइन गरेको छ। कुन चाहिँ मिल्छ कुन मिल्दैन अब हेरौँ है त। अब एक नम्बर हेरौँ है त, के भनेको छ है। छिपकाजी खरस भनेको घरसम्म खरस भने हिँडेर इसिपुन्चुम थुरयो अरे। यो थुरयो कहाँबाट आएको? थुल्दाबाट आएको हो नि। थुल्दा भने उचाल्नु हो नि। थुरयो भन्न पाइन्छ। समय यति मिनट लाग्छ उति मिनट लाग्छ भन्दा यस्तो थुरयो लाग्छ? लाग्दैन। सेङ्गिरे छिङ्गोदुरी छिबुरो खन्न खासयो अरे। खन्न खाता भने के हो? पार गर्नु, विपरीत दिशातिर जानु। सेङ्गिरे बर्थडेमा छिङ्गोदुरी साथीहरू छिबुरो घरतिर खन्न खासयो पार गरेर गए, मिल्छ? मिल्दैन। थैगुन सिगाने छागा मानी खल्लेयो अरे। यो खल्लिदाबाट लाग्यो है। खल्लिदा भने समय लाग्नु, सिगानी खल्लिदा, खामगिए खल्लिदा यस्तोमा लाग्छ। थैगुन सिगाने नुन कामबाट छुट्ने समयमा छागा मानी खल्ले हुँदैन, मिल्ले हुन्छ अथवा फोक्छापे हुन्छ अथवा तपाईँको त्यो खल्ले चाहिँ लाग्दैन। अब आछिमे फिगा वानुन्दे छिगुमुन कुछेसयो हो। यसमा हेर्नु त आछिमे फिगा वानुन्दे बिहान त पानी आएको थियो नि, छिगुमुन कुछेसयो। कुछिता भने के हो? कुछिता भने पानी रोकिनु होइन। अनि कुछिताको पास्ट फर्म के हुन्छ? यसरी जान्छ, कुछेसयो हुन्छ, यस्तो हुन्छ, छिगुमुन कुछेसयो। अहिले चाहिँ वर्षा रोकियो। एन्सर हुन्छ 4 नम्बरको है। ल अब हामी 3 नम्बर हेरौँ त। खिम्ची जेगा नमु, खिम्ची जेगे भने खिम्ची के नमु भने ज्यादै छोसी मेस छनछनी तुसे हो। छोसी मेस भनेको ध्यान दिएर क्या, केयर भएर, केयरफुल भएर छनछनी थुसे हो, बिस्तारै खानुहोस्। खिम्ची जेगा नमु छक्सुमिदा, छक्दा भनेको थोरै थोरै छ, होसियार भएर बिस्तारै खानुहोस् अरे, मिल्छ। अनि गएर तपाईँको मासेसुमिदा मिठो छ, खिम्चीको ज्यादै मिठो छ, बिस्तारै खानुहोस् अरे, मिल्छ। इसामिदा महँगो छ, खिम्चीको ज्यादै महँगो छ, होसियार भएर बिस्तारै खानुहोस् अरे, मिल्छ? मिल्दैन। तुगप सुमिदा, तुगप्ता भनेको तातो हुनु, खिम्ची चाहिँ नमु तुगप सुमिदा ज्यादै तातो छ। अहिले मैले माथि तुगप्ताको के व्याख्या गरेको थिएँ, कुनै चिज वस्तु तातो चिसो छ भने हामीले तुगप्ता छागप्ता भनिन्छ भनेको थिएँ नि। यो खिम्ची जेगा नमु तुगप सुमिदा ज्यादै तातो छ, तातो भएकोले पोल्न सक्छ। छोसी मेस होसियार भएर केयर गर्दै छनछनी थुसे हो, बिस्तारै बिस्तारै खानुहोस् भनेर भन्यो। एन्सर कुन मिल्यो त? 4 नम्बर मिल्यो है त। ल अर्को पनि हेरौँ। फिन खाने थोरगाल आलमाजुन फेवनुल खोल्ला मुन्जाङुल वानसँग आसेउ। छे खोयाङुन मेरो गाउँ चाहिँ छनुन हाङ्गे वास कोरियामा आएर छौम खेउरुल खेङ्गुम एसुमिदा। मेरो गाउँ चाहिँ डट डट म चाहिँ हाङ्गुगे वास कोरियामा आएर छौम पहिलोचोटि खेउरुल खेङ्गम, खेउलको खेङ्गम भनेको अनुभव गरेँ, चिसो मौसमको अनुभव गरेँ। नमु छुवस ज्यादै चिसो भएर कामचक नोल्ला सिमिदा म छक्क परेँ। म मेरो गाउँमा चाहिँ डट डट डट। अब के भने त फारामी मानी फुम्निदा मेरो गाउँमा हावा धेरै चल्छ, फारामी मानी फुम्निदा। छनुन हाङ्गे वास म कोरियामा आएर छौम खेउरुल खेङ्गम सुन्दा मैले पहिलोचोटि खेउल ऋतुको म अनुभव गरेँ। नमु छुवास ज्यादै चिसो भएर कामचाक नलासन्दा धेरै छक्क परेँ। मिल्छ यो? मिल्दैन। फिगा छाजु ओमिँदा पानी धेरै आउँछ, बारम्बार आउँछ। अनि 3 नम्बरमा भनेको छ नालसेका हाङसाङ तातो थाम्निदा। तातो धारा भनेको न्यानो हुनु। मेरो गाउँमा चाहिँ छे खोयाङुन नालसेका हाङसाङ तातो थाम्निदा, सधैँ मौसम न्यानो हुन्छ। त्यसैले छनुन हाङ्गुगे वास म कोरियामा आएर ठौम खेउल खेल्न पहिलोचोटि मैले यो खेउलको अनुभव गरेँ। अनि नमु छुवास ज्यादै चिसो भएर कामचाक नलासिँदा म छक्क परेँ। यहाँ भनेको छ नालसिक नमु छुप्सुमिँदा, मेरो गाउँमा चाहिँ ज्यादै चिसो छ होइन, अनि यो भन्ने कुरो त आएन होइन। पहिलोचोटि उसले अनुभव गरेपछि यहाँ गाउँमा चिसो छ भन्न पाएन नि त। हो, नाल छे खोयाङुन नालसिका हाङसाङ तातो हामीलाई सधैँ न्यानो हुन्छ। थनुन हाङ्गोई वास म कोरियामा आएर ठौम खेरुल खेल्न भेट्छु पहिलोचोटि यो चिसो मौसमलाई मैले अनुभव गरेँ। नमु छुवासी ज्यादै चिसो भएर कामचाक नलासिँदा म छक्क परेँ। ल अब हामी जाउँ 5 नम्बर है त। थाम खुरे इल्गो नियमगा खाथुन गसुन कोरुसिप्सियो। हाङ्गुन सागेजरी तुरे थान नारायणदा। कोरिया चाहिँ सागेजल चारवटा ऋतु चाहिँ छुट्टा छुट्टै डिफ्रेन्स रूपमा छुट्टा छुट्टै क्लियर भएको देश हो। तातो थान फोमी थेमेन, तातो थान फोम भनेको न्यानो बसन्त ऋतु भयो भने सारामदुरुन मान्छेहरू कोत खुगेङ खामिदा, कोत खुगेङ भनेको फुलको अवलोकन गर्न फुल हेर्न जान्छन्। एरोमेनुन गर्मीमा चाहिँ थपको गर्मी भएर फिगा मानी ओमेन पानी धेरै आयो भने है, गर्मी मौसममा धेरै गर्मी भएर पानी धेरै आयो भने थाङमागा कुतनामेन पानी धेरै आयो र पानी रोकियो भने चाहिँ मु थविका सिजाक थेम्दा ज्यादै गर्मी सुरु हुन्छ। पानी आइरहेको बेलामा त शीतलै होला, तर पानी रोकिएपछि भनेको छाङमा कुतनामेन त्यो वर्षा याम रोकिएपछि चाहिँ मु थविका सिजाक ज्यादै बढी गर्मी सुरु हुन्छ। खाउरुन नाल्सिका छोवास, खाउल भनेको शरद ऋतुको चाहिँ मौसम राम्रो भएर छुक्चेदुङ खाथुन हेङसागा, छुक्जे भनेको पर्व फेस्टिभल जस्तो, खाथुन हेङसा भनेको जस्ता कार्यक्रमहरू चाहिँ मानी एल्लिमिदा भनेको धेरै ओपन हुन्छ, यस्ता कार्यक्रम धेरै ओपन गरिन्छ। खेउरुन नमु छुप्चिमान, खेउलमा चाहिँ ज्यादा चिसो भए तापनि सुखीदुङ खेउल सुफोचु, सुकी स्की जस्ता आदि खेउल सुफोचु भनेको खेउल यहाँ हिउँद ऋतुमा गरिने खेलहरूमा छुल्गिनुन सारामदरी रमाइलो गर्ने मान्छेहरू चाहिँ मानसिमिदा धेरै छन्। अब हामी अप्सन हेरौँ है त। एक नम्बरमा के लेखेको छ भने हाङ्गुन खेजरे, हाङ्गुन भनेको कोरियाको, खेजलै भनेको ऋतुको, फेनुवागा, फेनुवा भनेको परिवर्तन, परिवर्तन तुरन्त हाजी आन्सिमिदा भनेको छुट्टा छुट्टै छैन अरे, छैन छुट्टा छुट्टै यहाँ छ नि तुरन्त हान नारा भनेको छ नि छुट्टा छुट्टै छ, मौसम क्लियर सबै डिफ्रेन्ट छ, यो मिलेन। छुक्जेनुन नालसिका छोन खेउरे मानी एलिन्दा हो के भने हेर्नु है त। छुक्जेनुन छुक्जेदुङ खाथुन हेङसागा मानी एलिमिदा कहिले खाउलमा, खाउरुन नालसिका छोवास खाउलमा मौसम राम्रो भएर छुक्जेदुङ खाथुन हेङसागा मानी एलिमिदा छुक्जेनुन नालसिका छोवास खाउल, खाउलमा धेरै गरिन्छ। अब यस्तो खालको क्वेसन मिलाउँदाखेरि तपाईँले के गर्नुपर्छ भने यो अप्सनमा हेर्ने, माथि पढ्ने अप्सन हेर्ने, अप्सनमा चाहिँ कुन वर्ड त्यहाँ लेखेको छ त्यो वर्ड जस्तो माथि कहाँ छ त्यो हेर्ने हो क्या। जस्तो छुक्जे लेखेको छ, खाउल लेखेको छ नि, ए छुक्जे छ, सरी यहाँ छुक्जे छ, खाउल छ, हो यो दुइटा यहाँ छ होला, यसको कुरो चाहिँ यहाँ मात्रै पाइन्छ। यसको कुरो हेर्नलाई हामीले यहाँ हेरेर यसको एन्सर अर्थ थाहा पाउन सकिँदैन। छुक्जे हेर्नुहोस् यहाँ, खाउल हेर्नुहोस् यहाँ, खाउरुन नाल्सिका छोवास छुक्जे खाथुन हेङसाका मानी एलिमिदा, यहाँ हेर्नु छुक्जे नाल्सिका छोउन खेउ खाउरे मानी एलिमिदा, बस सकिहाल्यो। मो थवेका कुतनामेन फिगा ओगो ओनुल छाङमाका सिधा, छाङमा भन्ने शब्द हेर्नु कहाँ लेखा छ भने यहाँ छ है, छाङमा भन्ने शब्द यहाँ छ। यी कुरामा व्याख्या गर्ने हेर्ने। मो थवेको कुतनामेन ज्यादै गर्मी सकियो भने चाहिँ फिगा मानी ओगो पानी धेरै आउँछ र छाङमा सिधा भन्दा पानी पर्न सुरु गर्छ, हो होइन नि। पानी पर्न रोक्यो भने छाङमा कुतनामेन पानी पर्न रोक्यो भने मात्रै गर्मी सुरु हुने हो। यहाँ चाहिँ के भनेको छ, ज्यादै गर्मी सकियो भने पानी पर्न सुरु गरेको छ भन्छ, होइन पानी पर्न रोक्यो भने गर्मी आउने भनेको यो पनि मिलेन। खेउरुन नमु छुवस सारमरी यावै हल्दुङ हाजी हान्सिमुदा, खेउल भनेको चिसो याममा चाहिँ मो छ नमु छुवस ज्यादै चिसो भएर सारामदुरी मान्छेहरू चाहिँ यावै हल्दुङ भनेको चाहिँ यावै भनेको बाहिर, घरभन्दा बाहिरको कन्डिसनलाई यावै भन्छ। यावै हल्दुङ बाहिरको क्रियाकलाप चाहिँ गर्दैनन्। हेर्नु चाहिँ के गर्छ नि, खेउल छ नि, यी खेउलमा हेर्ने खेउरुन सुफो छुरुल छुल्किनु, खेउल सुफोचुमा के सुखीहरू यस्ता गेम त बाहिर गएर खेल्ने हो नि त, घरभित्र खेल्ने होइन नि त हो। यसमा चाहिँ मान्छेहरू मानसिकता भनेको छ। यावै वाल्दुङ भनेको बाहिर गएर क्रियाकलाप गर्दैन भनेको छ। स्की खेल्न जान्छन्, स्की बोझ खेल्न जान्छन्, क्रियाकलाप गर्छन् नि त है। तर अब हाम्रो एन्सर के भयो त भन्नुला भने छुक्जेनुन नाल्सिका ठोन खेउरे मानी एन्दा। सुक्जे चाहिँ मौसम राम्रो भएको खेउलमा धेरै गरिन्छ, ओपन हुन्छ। ल है, अब हामी जाउँ लिसनिङमा जाउँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
बुझ्नुभयो नि के भनेको होइन? यसले के भनेको हेर्नु है त।
날씨가 너무 덥네요.
नाल्सिका नमु थम्ने हो, मौसम ज्यादै गर्मी रहेछ।
우리 바다에 갈까요?
उरी फादाए खालकायो, हामी समुद्रतिर जाउँ।
좋아요. 바다에 가서 수영해요.
छोआयो, ठिक छ। फादाए खास सुयङ हो, समुद्रमा गएर पौडी खेलौँ। कुन मिल्यो त अब? स्विमिङ गरेको कुन भयो त अब? 1 नम्बरको भयो है। एन्सर हुन्छ 1 नम्बर है। अब हामी 2 नम्बर हेर्छौँ है।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे चाहिँ थुसारामुन मोसे थेहे माराको स्मिका के को बारेमा कुरा गरेका छन् भनेछ है।
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
फेरि सुन्नुहोस् है त्यसलाई के भनेको छ।
비가 계속 오네요.
फिगा खेसोक ओने हो, पानी चाहिँ लगातार परिरहेको छ नि, लगातार पानी परिरहेको छ भनेर भन्यो।
일기예보에서
इल्की एबो भनेको मौसमको भविष्यवाणी गर्ने नि, मौसम सम्बन्धी जानकारी गर्ने संस्थाले अथवा मौसम भविष्यवाणी गर्ने ठाउँबाट चाहिँ
밤까지 비가 올 거라고 했어요.
फामकाजी फिगा ओल्करागो यसै। फामकाजी भनेको फाम भनेको साँझ पख होइन, बेलुकी पखसम्म चाहिँ फिगा खेसोक ओल्करागो यसै पानी लगातार आउँछ भनेर भनेको छ भन्यो है। अब के को बारेमा कुरा गरेको भयो त यो? वेची, नाल्सी, छोमुन र योइल के को बारेमा कुरा गरेको भयो? यो नाल्सी मौसमको बारेमा कुराकानी गरेको भयो है। ल अब हामी 3 र 4 को फेरि हेर्छौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번,
커피가 많이 뜨거워요?
अब यसमा के भनेको सुन्नुहोस् है त। ने कफीका मासी सयो भनेको छ, कफी मिठो छ अरे। ने कफी रुल छङमाल छुवायो, हजुर कफी ज्यादै मनपर्छ अरे। आनियो कफीका नमु मानायो, होइन कफी ज्यादै धेरै छ अरे। आनियो कफीका फेल्लो तुगप्ची आनायो, तुगप्ता भने तातो, अनि जी आन्था लगाएपछि नेगेटिभ फर्म हुन्छ। कफीका तुगयो तातो छ भनेछ, आनियो कफीका फेल्लो तुगप्ची आनायो, खासै तातो छैन। एन्सर हुन्छ 4 नम्बरको है।
4번. 우산을 언제 샀어요?
फेरि सुन्नुहोस् त के भनेछ।
우산을 언제 샀어요?
उसानु अन्जे सासयो, अन्जे भनेको कहिले है, कहिले किन्नुभयो अरे। सागे सासयो अरे, अप्सन एन्सरमा सागे सस्तो गरी किने अरे। छोकुम छने सासयो, हल्का अगाडि अलि अगाडि किने। फिगा वास सासयो, पानी आएर किने अरे। फेनुजम एस सासयो, फेनुजम भनेको सुविधाजनक पसलबाट किने अरे। अब अन्जे सासयो भनेपछि अब कतिमा किन्नुभयो भनेको भए पो सस्तोमा किने, किन किनेको भनेको भए फिगा वास सासयो भन्नु पर्थ्यो। कहाँबाट किने अधि एस सासयो भनेको भए फेनुजम एस भन्नु मिल्थ्यो। तर अन्जे भनेको छ नि त, अन्जे भनेपछि चोकुम छने भन्नु पर्यो नि त, थोरै अगाडि भन्नु पर्यो नि। एन्सर हुन्छ 2 नम्बर। अब 5 को सुन्नुहोस् है त।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थामुल थुतको तल कुरा सुनेर इयजुन माल्लो भनेको कनेक्टेड भएको कुरा चाहिँ खाजाङ आल्माजुन गसुल, त्यो तपाईँलाई एउटा कुरा गरिसकेपछि तपाईँले जे सुन्नुहुन्छ नि, सुनिसकेपछि तपाईँले रेस्पोन्स गर्नुपर्ने कुरा के हो, मिल्ने रेस्पोन्स चाहिँ छान्नुहोस् भनेको। इयजुन माल भनेको रेस्पोन्स गर्नुपर्ने, त्यहाँसँग कनेक्टेड भएको कुरा छान्नुहोस् भनेको छ है। पहिला अप्सन पढ्नुहोस् त। छिगुमुन फोमी यही हो, अहिले वसन्त ऋतु हो अरे। छनुन खाउरुल छुवायो, मलाई खाउल ऋतु मनपर्छ अरे। सामुल बुथ साउल काजी यही हो अरे, 3 महिनादेखि 5 महिनासम्म हो अरे। तातो धागो कोची मानी फेयो, तातो धागो न्यानो भएर फुल धेरै फुल्छ अरे। अब सुन्नुहोस् है त के भन्छ है।
한국의 봄은 어때요?
हाङ्गुगे फोमुन अत्यो, कोरियाको वसन्त ऋतु कस्तो छ? यति हो। तपाईँलाई मैले क्वेसन गरेँ, अब तपाईँले मलाई जवाफ दिनु पर्यो, रेस्पोन्स फर्काउनु पर्यो। अब त्यो रेस्पोन्स चाहिँ के हुन्छ? तातो धागो कोची मानी फेयो। फेरि सुन्नुहोस् है त,
한국의 봄은 어때요?
यति हो है। हाङ्गुगे फोमुन अत्यो, कोरियाको वसन्त ऋतु चाहिँ कस्तो हुन्छ? तातो धागो कोची मानी फेयो। एन्सर हुन्छ 4 नम्बर। यसरी यो सकियो है त। हामीले आज यो च्याप्टर 7 को चाहिँ टप टु बटम सिरानदेखि पुछार लिसनिङसम्म सब भ्यायौँ है त। यसरी गर्दा भिडियो लामो हुन्छ, मलाई थाहा छ, त्यही भएर मैले तपाईँलाई टुक्रा टुक्रा बनाएर राख्ने गरेको थिएँ। तर तपाईँहरूले कुनै कुनै च्याप्टरको चाहिँ लङको पुरै टप टु बटम पनि गरिदिनुहोस् न सर भन्नुभएकोले आज मैले तपाईँलाई चाहिँ सिरानदेखि पुछारसम्म सब मैले भ्याएँ है। यसलाई चाहिँ राम्रोसँग तयारी गर्नुहोला। यसमा ग्रामर पनि छ। अब अझ ग्रामरको क्लास लिने हो भने यो जुन आनवाला छ नि, आनवाला ग्रामर र जी आन्था ग्रामर अनि यो ब फुल्ग्युसीको ग्रामर क्लास लिनु हो, फेरि त्यही आनको ग्रामर 1 घन्टा अनि तपाईँको बको ग्रामर 1 घन्टा जान्छ, 3 घन्टा जान्छ है, त्यसमा जोडिन्छ। त्यसमा ग्रामर क्लास चाहिँ छुट्टै छ। ग्रामरको लागि चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले साइडमा अरू भिडियोको क्लिपहरू आउँछ, त्यो भिडियोलाई हेरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, अथवा फुर्सद बेलामा यो च्यानलको प्लेलिस्टमा गएर पनि तपाईँले ग्रामरका भिडियोहरू हेर्न सक्नुहुन्छ। जसरी हुन्छ तपाईँले आफ्नो फुर्सदमा आफ्नो टाइम मिलेको बेलामा चाहिँ भिडियो हेरेर चाहिँ तपाईँले भरपुर फाइदा लिन सक्नुहुन्छ। आजको क्लास हामी यति गर्छौँ। फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुन्छौँ, अर्को क्लास यसरी जाने फेरि गर्नेछौँ। र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। र अन्य केही कुरा तपाईँलाई आवश्यक पर्छ, यहाँ लेखेका कुराहरू, ग्रामरका पिडिएफहरू, ग्रामरका भिडियोहरू, ग्रामरका पिडिएफहरू, कुनै पनि वर्ड मिनिङका पिडिएफहरू तपाईँलाई आवश्यक पर्छ भने तपाईँले यो नम्बरमा 9851222276 मा तपाईँले मेसेज गर्नुभयो। यो वाट्सएप नम्बर हो, यसमा तपाईँ एउटा ग्रुप छ, त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। जोइन हुनुभयो भने र तपाईँले मलाई मेसेज पठाउनु भयो भने तपाईँलाई इपिएस टोपिक टेक्स्ट बुक अहिले नयाँ बुक निक्लेको पछि तपाईँलाई धेरै तपाईँको मनमा त्रास उत्पन्न भइरहेको छ नि, हो त्यो त्रास उत्पन्न हुने कुरा चाहिँ म तपाईँलाई पिडिएफ फाइलहरू मिनिङका होइन, अनि तपाईँको छङ्बो र मुनुवामा त्यसलाई नेपालीमा ट्रान्सलेट गरेको फाइलहरू चाहिँ म तपाईँलाई सजिलै उपलब्ध गराउन सक्छु। त्यो चाहिँ तपाईँले गर्नु मेसेज पठाएर तपाईँले मलाई इन्फर्म चाहिँ गर्नुपर्छ। ठिकै छ, आजको क्लास हामी यति गर्छौँ। अर्को दिन फेरि हामी अर्को क्लासमा भेटाउनेछौँ। यहाँहरूको सबैको दिन शुभ रहोस्। Bye bye.